लाखमा भ्यू आयो भने पो त्यो रेभेन्यू थोरै त, मिलियनमा भ्युज ल्याउन आइहाल्छ नि रेभेन्यू पनि त्यस्तै। र 5 लाख छ, सबै इक्विपमेन्ट सिक्विपमेन्ट गरेर 2 लाख जतिमा सक्यो भने 3 लाख प्रफिट भयो नि त।
ओहो, लास्टै धेरै प्रफिट हुँदो रहेछ नि त।
यो नेपालमा चाहिँ 15 अरब, 13देखि 15 अरबको चाहिँ एडभर्टाइजिङको मार्केटको बजार छ अरे क्या। कन्टेन्ट क्रिएटर भनेको त फोटो खिच्ने पनि कन्टेन्ट क्रिएटर हो, भिडियो बनाउने पनि कन्टेन्ट क्रिएटर हो, अब गीत गाउने भने कन्टेन्ट क्रिएटर हो कि।
त्यो हस्पिटल होइन, यो अनलाइनमा आएन भने अबको 15-10 वर्षपछि 100% रिग्रेट गर्छ अरे क्या। जे पनि प्रडक्ट लिनु पऱ्यो वा कुनै पनि रेस्टुरेन्ट जानु पऱ्यो, उनीहरूको हामीले कन्टेन्टै नै हेर्छौँ अरे।
साथीहरूमा जोस देखेँ क्या, क्लासको लगभग आधीजना जति नै मिलेर "Let's start the production company" भनेर नै हामीले चाहिँ सुरु नै गरेको।
ओ, कति वर्ष हुनुहुन्थ्यो?
त्यस्तो जोस अलिकति जोस हुँदो रहेछ। म थियो होला 19-20।
ए, एजेन्सी चाहिँ एजेन्ट हो खासमा?
एजेन्सी एजेन्ट हो। ल, ब्याङ्कले, ठुल्ठुलो कम्पनीहरूले कहाँ सिधै प्रडक्सन हाउससँग डिल त गर्दै गर्दैन नि। प्रडक्सन भन्दा पनि टपमा चाहिँ एजेन्सी हो कि।
तर एजेन्सी खोल्नु पो सजिलो जस्तो लाग्यो दाइ मलाई चाहिँ, अरूभन्दा नि। सजिलो भन्दा लाइक यसमा काम गर्नु पर्दैन नि त, यसमा मेन भनेको क्लाइन्टहरू ल्याउने काम भयो नि त।
सजिलो भन्दाखेरि यो टेक्निकल क्यामेरा खिच्ने, वेडिङ खिच्ने काम भनेको चाहिँ आफूले सकुन्जेल मात्र हो कि।
बिचको हो नि त, बिचको मात्र देखाउने हो नि त।
ए अँ।
अनि बिचको मात्र देखाएपछि खासै फरकै पर्दैन थियो होइन चाहिँ होइन, तर केही छैन दाइ। And thank you so much दाइ, फर्स्ट अफ अल हजुर आउनुभयो।
धेरै धन्यवाद मलाई बोलाउनु भयो।
हामी धेरै फर्मल भयो क्या हो।
सबैलाई धन्यवाद भन्न चाहन्छु हो।
सही सही। अघि तपाईँले कफीको बारेमा के भन्नुहुन्छ, लाइक त्यो प्राइस हेरेर थाहा हुन्छ भन्नुभएको थियो होइन त?
अँ, यस्तो छ, काठमाडौँको म चाहिँ अलिक कफी अलिक खाइरहेकै हुन्छ डेली बेसिसमै। अनि त्यसपछि कुनै क्याफेहरू चाहिँ कतिको प्राइसले छ भन्ने कुरा चाहिँ त्यो कफीको, अमेरिकानोको प्राइस अनि त्यसपछि कोल्ड कफीहरूको प्राइस हेरेर चाहिँ अरू मेन्युहरू पनि त्यो डिटरमाइन गर्न सकिन्छ कि।
अस्ति नै मैले दुईवटा कफी खाएको थिएँ गेस्ट र मैले, त्यस्तै 275 कति कति पऱ्यो जस्तो लाग्यो मलाई। भनेपछि कस्तो रहेछ यो रेस्टुरेन्ट, कतिको महँगो रहेछ त?
ठिकै हो, ठिकै हो, ठिकै हो। यो त यो यस्तो प्राइम लोकेसनमा not expensive नै भन्न चाहन्छु। हो, छैन छैन।
हो, त्यस्तो एक्सपेन्सिभ चाहिँ छैन है? हुन त म त्यस्तो रेस्टुरेन्ट जाने मान्छे होइन दाइ खासमा चाहिँ है।
मैले रेस्टुरेन्ट भन्दा पनि कफी सप, क्याफेहरू चाहिँ मात्र गइरहेको हुन्छु। त्यो खाने भनेर त म नि त्यस्तो फुडी छुडी मान्छे त होइन, म घरमै खाने मान्छे हो।
सही भन्नुभयो दाइ तपाईँले पनि। तर जे होस्, अनि त्यसो म पोडकास्ट गर्दा गर्दै मात्र आएको दाइ रेस्टुरेन्टतिर अनि कफी सपतिर पनि त्यो खासै नभए त म त्यस्तो वास्ता हुँदैन।
अँ,
अनि यस्तो महँगो हुन्छ नि थाहा थियो पहिलेदेखि, तर त्यस्तो चाहिँ गरेँ।
यस्तो हो, कस्तो भन्दाखेरि रेस्टुरेन्ट क्याफेमा चाहिँ हामीले अब कफीको, चियाको मात्र पैसा पे गर्ने होइन नि त। ल, चियाकै 200 नै लिए पनि त्यहाँको एम्बियन्सले चाहिँ हामीलाई त्यो फिल गराइरहेछ, भ्यालु दिइरहेछ भने त 200 रुपियाँ पनि सस्तो हुन्छ कि फेरि कहिलेकाहीँ।
अँ, त्यो त हो।
हामीले कफीको लागि तिर्ने भन्दा नि एम्बियन्सको लागि तिर्ने हो नि त। अहिले हामी सोफामा बसिरहेछौँ, सोफामा बसेर खाइरहेछौँ, सो यसको लागि पे गरे हो नि त। सोफाको फर्निचरको प्राइस पनि पे गरे हो, इन्भाइरोमेन्ट, एम्बियन्सको रेन्टहरू पनि हामीले पे गरेको कि त्यसरी लिँदा हुन्छ।
अँ सो दाइ, हाम्रो कन्सेप्ट भनेको चाहिँ स्टोरी सेयरिङ हो होइन?
अँ।
अब कुराकानी हामीले सुरु गरिसक्यो, त्यही अब स्टोरी सेयरिङ हो दाइ। सो अडियन्स, म के भन्न चाहन्छु, उहाँ चाहिँ हाम्रो लाइक कन्टेन्ट क्रिएटर भन्नु मिल्छ दाइ? लाइक कसरी इन्ट्रोड्युस गर्नुहुन्छ नि दाइ, लाइक हजुर इन्ट्रोड्युस गर्नु न।
यस्तो, म चाहिँ आफूलाई इन्ट्रोड्युस गर्नलाई मान्छेले धेरै समय लाग्छ, अहिले बेला भएको छैन भन्छ। यो चाहिँ जर्नीमा छु क्या म चाहिँ। म चाहिँ अहिले चाहिँ आफूलाई कसरी चिनाउन चाहन्छु भन्दाखेरि म चाहिँ as aspiring film maker and aspiring content creator। अनि मेरो एजुकेसन ब्याकग्राउन्ड पनि मिडिया नै, मिडिया प्लस कन्टेन्ट क्रिएसन नै हो। मैले ब्याचलर अफ मिडिया स्टडिज पढिरहेको छु, अहिले लास्ट सेममा छु। 2-3 महिनापछि ग्रेजुएट पनि हुन्छु। अनि 4 वर्ष नै मैले पढेको नि मिडिया, टेलिभिजन अनि एडभर्टाइजिङ, कन्टेन्टहरूकै बारेमा हो। सो म चाहिँ आफ्नो अस्पाइरिङ कन्टेन्ट क्रिएटर भन्दा पनि एउटा के भन्ने अब, जे गर्छु अलिकति मिडिया प्लस फिल्म कन्टेन्टमै भन्नु पर्ला।
फेरि कन्टेन्ट क्रिएटर, फेरि लाइक टिकटक भिडियो बनाउनेहरूले पनि आफूलाई कन्टेन्ट क्रिएटर भन्ने रहेछ आजभोलि है। लाइक जो पनि कोही बनाउँछ नि होइन, म कन्टेन्ट क्रिएटर एज अ भनेर इन्ट्रोड्युस गर्छ भन्न खोजेको।
कन्टेन्ट क्रिएटर होइन, कन्टेन्ट क्रिएटर भनेको त फोटो खिच्ने पनि कन्टेन्ट क्रिएटर हो, भिडियो बनाउने पनि कन्टेन्ट क्रिएटर हो, अब गीत गाउने भने कन्टेन्ट क्रिएटर हो कि।
अँ
अहिले यहाँ कन्टेन्ट क्रिएटर भन्ने बित्तिकै चाहिँ त्यो फेस देखाउने, टिकटकहरूमा आउने मात्रै पो कन्टेन्ट क्रिएटर हो कि भन्ने नि जस्तो लाग्ने क्या। फर इक्जाम्पल, हामीले अब मल्टिपल जब भ्याकेन्सीहरू पनि देखिरहेको हुन्छौँ नि सोसियल मिडियाहरूतिर। अनि कन्टेन्ट क्रिएटर वान्टेड भन्छ, कहाँ भन्दा टिकटकमा भन्छ, के हुनुपर्छ भन्दा आइफोन हुनुपर्छ भनेर हुन्छ, अनि फेस देखाउनु पर्ने भनेर हुन्छ क्या। कन्टेन्ट क्रिएसन भनेको त त्यो मात्र पनि होइन नि त। फेस नदेखाएर पनि कन्टेन्ट क्रिएसन चाहिँ हुन्छ। फिल्म कन्टेन्ट भन्ने कुरा अब सबै कुरा कन्टेन्ट हो।
वर्ड पनि कन्टेन्ट क्रिएट भयो, लाइक शब्द पनि कन्टेन्टै हो नि होइन?
कन्टेन्ट राइटर भने त्यही त हो नि।
कन्टेन्ट। अनि लाइक अडियो पनि कन्टेन्ट नै हो।
अडियो नि कन्टेन्ट हो।
अडियो पनि जमानामा त स्टार्टिङ त्यो रेडियोहरू पनि कन्टेन्टै थियो नि।
कन्टेन्ट हो, टेलिभिजन कन्टेन्ट हो, हाम्रो कान्तिपुरहरू, हामीले पढ्ने पत्रिकाहरू सबै कन्टेन्ट हो नि।
डेली
सबैजना कन्टेन्ट क्रिएटर हो नि।
साँच्ची सबैजना कन्टेन्ट क्रिएटर है साँच्ची।
अँ
आफूलाई इन्ट्रोड्युस गराउँदाखेरि हुन्छ नि, कुनै कुनै भ्याकेन्सी जाँदाखेरि त्यसो भए हामीले आफूलाई कन्टेन्ट, म कन्टेन्ट क्रिएटर हो
अँ भन्न पायो। के गरेको छ भन्दाखेरि मैले मेरो सोसियल मिडियाहरूतिर कन्टेन्टहरू हालिरहेको हुन्छु। मैले मेरो घरमा फ्यामिली फङ्सनहरूतिर ग्रुप फोटो खिचिरहेको हुन्छु, दसैँमा फोटोहरू पोस्ट गरिरहेको हुन्छु, कहिलेकाहीँ कभर सङ नि गाइरहेको हुन्छु। त्यही त हो नि कन्टेन्ट क्रिएसन भनेको।
त्यसरी पनि भन्नु पाइन्छ। लाइक अफिसहरूमा चाहिँ जब लिन जाँदा।
हाम्रो यस्तो होइन, त्यहाँ त भन्न पाइएन फेरि। उनीहरूले त सर्टेन चिज खोजेको हुन्छ, स्किलहरू खोजेको हुन्छ, भिडियो खिच्ने स्किल, एडिटिङ स्किलहरू खोजेर उनीहरूले त्यसरी नै मागिरहेको हुन्छ नि त।
अँ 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 सो यो दाइ लाइक तर दाइ हाम्रो स्टडी नै गर्दै हुनुहुन्छ क्या हजुरले चाहिँ कन्टेन्टहरूको लाइक सबै त्यो मिडियाको सबै गुड भनौँ न सबै फिल्डहरू लाइक कभर गर्नुहुन्छ होइन पढ्दाखेरि चाहिँ?
यस्तो छ, हाम्रो कोर्स चाहिँ सुन्दा मिडिया स्टडिज लागे पनि यो चाहिँ जर्नलिजम टाइपको चाहिँ हुँदै होइन क्या।
जर्नलिजम टाइप होइन, लाइक कोर्स चाहिँ
यसमा हामीले चाहिँ पत्रकार बन्न पर्ने भन्दा पनि भएको मिडिया इन्डस्ट्रीलाई चाहिँ स्टडिज गर्ने हो क्या। कन्टेन्टहरू के हो, अहिले के भइरहेछ। अब हामीले 4 वर्षमा 36वटा कोर्स पढ्यो होला क्या, 6-6 महिनाको। अनि त्यसमा चाहिँ 36वटा कोर्स 4 वर्षमा क्या।
कतिवटा? 36? ओ ओ
यसमा जर्नलिजम पनि पऱ्यो, हाम्रो जर्नलिजमहरू भयो, नेपाली इङ्ग्लिस थियो फर्स्ट सेममा। त्यसपछि चाहिँ हाम्रो public relation, television production, film production, film studies, अनि रेडियो प्रडक्सन, अनि एडभर्टाइजिङ, सोसियल मिडिया नेटवर्किङ, अनि मिडिया अन्टरप्रेनरसिप चाहिँ लास्टमा अहिले हामीले भर्खर पढेको। यसमा चाहिँ के छ भन्दाखेरि जति 4 वर्षमा हामीले मिडिया भन्ने चिजहरू पढ्यो नि, त्यो मिडियालाई चाहिँ कसरी कमर्सियलाइज गर्ने के। सबैजना मिडिया पढ्यो भन्दैमा त्यो सर्टेन पे स्केलको तलब खाएर पत्रकारै मात्र बन्नुपर्छ भन्ने पनि छैन नि त। अब 4 वर्षमा मैले पनि के बुझेको भन्दाखेरि चाहिँ यसो अहिलेसम्म हेर्दाखेरि मैले पनि त्यस्तो धेरै कुनै अचिभ नै गरिसकेको छैन, तर मैले मिडिया इन्डस्ट्रीहरूलाई हेर्दाखेरि चाहिँ स्कोप चाहिँ छ है, राइट टाइममा पढेको जस्तो लाग्छ क्या। आजभन्दा 5-6 वर्ष अगाडि भए भए पनि म अलिकति के पढेँ जस्तो लाग्थ्यो होला, तर अहिले चाहिँ राइट टाइम राइट ठाउँ क्या।
राइट ठाउँ राइट टाइम, लाइक त्यो पढे।
यो देशमा यो हाम्रो मार्केट चाहिँ राइट ठाउँ हो नि त अहिले त, राइट ठाउँ हो। अनि राइट टाइममै पढेको जस्तो लाग्यो। अहिले यस्तो ब्लुम भइरहेछ नि त। आजभन्दा 2-3 वर्ष अगाडि यस्तो जब भ्याकेन्सी आउँथ्यो होला त कन्टेन्ट क्रिएटरहरूको? कहाँ आउँथ्यो, आउँदैन थियो नि धेरै।
आउँदैन थियो। अहिले त कन्टेन्ट
अनि सोसियल मिडिया म्यानेजर भन्ने पहिला हुँदै हुँदैन थियो।
हुँदैन थियो, सोसियल मिडिया म्यानेजर हुँदैन थियो, अनि धेरै हुँदैन थियो नि। यो डिजिटल वर्ल्डमा त धेरै जबहरू क्रिएट नयाँ भयो नि होइन त?
यो सबै मिडिया र कन्टेन्ट आएदेखि नै हो।
लाइक अहिले त धेरै डिमान्ड छ त, अहिले त एकदम धेरै सबै ठाउँमा मागिरहेको हुन्छ अहिले त।
जहाँ पनि त्यही। अहिले त यस्तो छ क्या, जुनसुकै कम्पनी जुनसुकै अफिसहरूले पनि आफ्नो कन्टेन्ट चाहिँ कन्टेन्टको थ्रुबाट चाहिँ आफ्नो स्पेसहरू आफ्नो प्रडक्टहरू चाहिँ देखाउने छ क्या। एउटा कन्टेन्ट मिडियासँग रिलेटेड नभएको एउटा ल के बनाउने, एउटा फर इक्जाम्पलको लागि एउटा बिस्कुट बनाउने फ्याक्ट्री छ भने पनि उनीहरूले आफ्नो त्यो प्रोसेसहरू अनि आफ्नो प्रडक्टलाई चाहिँ मिडियासँग कनेक्ट नभए चाहिँ अलिक गाह्रै छ क्या,
तर त्यही देखाएन भने त फेरि काम पनि छैन नि त।
काम पनि छैन।
अब मैले अनुप दाईसँग भेट्ने मौका पाएको थिएँ क्या यो रिसेन्ट 2-3 महिना अगाडि। उहाँले के एउटा वर्ड भन्नुभएको थियो, मलाई अहिलेसम्म माइन्डमा खेलिरहेको, म अहिले पनि ठ्याक्कै याद आयो क्या। के भन्नुभएको थियो भन्दाखेरि उहाँले होइन हस्पिटलको इक्जाम्पल दिनुभएको थियो कि त्यो हस्पिटल होइन यो अनलाइनमा आएन भने अबको 15-10 वर्षपछि 100% रिग्रेट गर्छ अरे क्या।
त्यो त हो नि।
अनलाइनमा आएन त्यस्तो भन्नुभएको थियो कि कन्टेन्ट बनाएन भने 100% रिग्रेट गर्छ अरे। किनभने अब हामी आजभोलि जे पनि प्रडक्ट लिनु पऱ्यो वा कुनै पनि रेस्टुरेन्ट जानु पऱ्यो, उनीहरूको हामीले कन्टेन्टै नै हेर्छौँ अरे।
फर इक्जाम्पलको लागि यस्तो पनि हो, पहिलाको विज्ञापन भनेको पत्रिकामा आउने विज्ञापनहरू हुन्थ्यो। अब अहिले मान्छेहरू हाम्रो बाबाआमा हाम्रो वरिपरिको सबै सर्कलहरू फोन फोन मात्र हेर्ने, फोन मात्रै। अनि हामीलाई टेक्स्टमा लेखेको कुराले अट्र्याक्ट गर्छ कि कसैले भिजुअली रूपमा आफ्नो प्रडक्टलाई एडभर्टाइज गरेको छ भने त हामी त्यहीँ अट्र्याक्ट हुन्छ नि। फर इक्जाम्पल लागि हामीले मनाङ चामल चामल भन्नेको एड कस्तो भाइरल भयो नि त, मिममै बनेर। त्यो किन भयो त?
ओ
मान्छेले त्यस्तै मिम कमेडी भिडियो हेरिरहेको थियो, त्यो कमेडी प्याटर्नमा उसले आफ्नो त्यो एउटा ब्रान्डलाई ल्याइदियो, अनि त भयो नि त त्यसरी। अब मनाङ चामल भनेर एउटा कागजमा मात्रै टाँसिदिएको भए त कसलाई मतलब हुन्थ्यो त?
एउटा कुरा भनौँ दाइ, मलाई दाईलाई अब पोडकास्ट गर्दैछु नि दाइ उहाँसँग पनि।
भनौँ। ए हो र, ल अल the best.
अँ भुवन दाईसँग, उहाँको नाम भुवन तिवारी हुनुहुन्छ, हजुरले चिन्नुहुन्छ उहाँले मजाले। उहाँ त अहिले उहाँको एडभर्टाइजिङमा हुनुहुन्छ अहिले।
मैले सोसियल मिडियामा देखिरहेको हुन्छु भिडियोहरू। ए।
उहाँले भर्खर ग्रेजुएट गर्नुभयो क्या, रिसेन्ट धेरै भएको छैन।
मलाई त्यो अलिकति सुगर चाहियो।
सुगर हजुरलाई चाहियो?
थोरै अलिकति।
ए स्योर स्योर दाइ, ए हजुर दाइ, ए अँ ए म त दाइ लाइक कफी त मलाई त यत्तिकै खासै मतलब हुँदैन लाइक बानी भएपछि होइन, त्यो नराखे पनि खासै मतलब हुँदैन दाइ।
सुगर त म खासै खाँदिनँ, त्यो पनि अलिकति कफीमा चाहिँ अलिक तितो हुन्छ अनि थोरै। ए विदाउट सुगर नि हो, म पनि हो हुन तर अलिकति
लाइक मलाई मतलब लाग्दैन दाइ, त्यो तितो भएपछि एउटा लाइक बानी क्या, ह्याबिट। अँ मैले त्यो भुवन दाईको बारेमा भन्दै थिएँ, गर्दैछु उहाँसँग दाइ। बिस्तारै बिस्तारै लाइक हजुर जस्तो मान्छेहरूसँग भेट्दा भेट्दा पुस गर्दा गर्दा हजुरहरूले मलाई कहाँसम्म पुगाउँदै हुनुहुन्छ, लाइक आज पनि दाइ पनि पार्ट बन्दै हुनुहुन्छ।
होइन। अब यस्तो हो, अब एकले अर्कोलाई नै रिकगनाइज गर्दै त्यो हेल्प गर्दै त अगाडि बढ्ने हो नि, होइन र?
त्यही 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 सबलाई अगाडि होइन मिलेर ग्रो गर्दाखेरि मजा आउँछ नि झनै।
अँ अँ
अनि सुनाउनु न लाइक हजुरको यो होइन यो फिल्डबाट होइन यो नयाँ कोर्स हो दाइ हजुरको?
होइन, यहाँ हाम्रो काठमाडौँ युनिभर्सिटीमा 2006, 2005-6देखि नै थियो क्यारे, पहिलेदेखि थियो हाम्रो।
6देखिको कोर्स हो त्यो? मिडिया पहिलेदेखि थियो? अहिले लाइक त्यो कन्टेन्टहरू पहिलेकै कन्टेन्टहरू पढ्दै हुनुहुन्छ हजुरले?
यस्तो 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 हाम्रो चाहिँ सिलेबस चाहिँ अब हरेक डिपार्टमेन्टले रिक्वायरमेन्ट अनुसार चेन्ज गरिरहेको हुन्छ। अब अहिले हाम्रो एआई गेमिङ भन्ने कुराहरू पनि अब अपकमिङ सिलेबसमा चाहिँ एड भएको छ।
ए भनेपछि पहिलेदेखि नै।
पहिला चाहिँ बेसिकली पहिला त 15 वर्ष अगाडि त प्रिन्ट मिडियाहरूमा थियो नि त, यसरी मिडिया ब्लुम पनि भएको थिएन। अनि टिपिकल पत्रकार भन्ने त्यस्तो टाइपको थियो नि त पढ्ने चिजहरू पनि। अनि बिस्तारै बिस्तारै टेलिभिजनहरू ब्लुम हुँदै आयो, इन्टरनेटहरू हुँदै आयो। अनि त्यसपछि सिलेबस पनि चेन्ज गर्नै पऱ्यो नि, गरेन भने त स्टुडेन्ट पनि आउँदै आउँदैन, अनि जब मार्केटमा पनि रिक्वायरमेन्ट त हुन्छ नि त।
ओ भनेपछि लाइक यो पुरानै रहेछ है, मैले त नयाँ नयाँ हो कि जस्तो सोचेको थिएँ कि, किनभने तपाईँले भन्नुभयो नि त सोसियल मिडिया यताउता होइन, अनि गर्दै हुनुहुन्छ लाइक यस्तो यस्तो भनेर होइन, अनि म सोसियल मिडिया त धेरै त्यस्तो बुम भएको टाइम त भएको छैन।
होइन, पुरानै हो, पहिल्यैदेखि हो। छैन छैन, रिसेन्टली नै हो।
अनि त्यो नयाँ सोचेँ मैले चाहिँ, तर पुरानै कोर्स रहेछ है हजुरले गर्दै हुनु हो।
पहिलेदेखि नै हो।
हजुरलाई कोर्स लिने आइडिया चाहिँ कसरी आयो नि दाइ? कि हजुरलाई पहिलेदेखि इन्ट्रेस्ट थियो कि?
यसो थियो खासमा मलाई चाहिँ पहिलेदेखि नै अलिकति फिल्ममा चाहिँ अलिकति इन्ट्रेस्टेड क्या, फिल्म मेकिङको प्रोसेसहरू। अनि जहिले पहिले सानैदेखि नै मुभी हेर्दाखेरि चाहिँ मुभी भन्दा पनि त्यो बिहाइन्ड the scene प्रोसेसहरू एकदम इन्ट्रेस्टिङ लाग्ने।
ए ए ए
अनि त्यसपछि त्यही रहर हुँदै गयो। अनि त्यसपछि मैले फिल्म कलेजहरू पनि ट्राई गरेँ, अनि बाहिर नि फिल्म पढ्न जाने पनि ट्राई गरेँ कि। अनि यसो सोचेँ, बाहिर फिल्म पढ्न त गएँ, तर त्यहीँ मान्छेहरूको बिचमा कम्पिटिसन त्यस्तै टफ छ। अनि एट the and म फिल्म नै पढेँ पनि फर्केर नेपाल नै आउनुपर्छ, यहाँ आएर फेरि जेरोबाट सुरु गर्नुपर्छ क्या। बरु मैले यहाँ फिल्मै नपढे पनि मिडिया मात्र पढेँ पनि म जस्तो कोही फिल्ममा इन्ट्रेस्टेड भएको साथीहरू छ भने उनीहरूसँग सँगै काम गर्छु भन्ने सानो आशा लिएर पढेको, तर राम्रो डिसिजन लिएँ जस्तो लाग्छ।
लाइक मैले राम्ररी बुझिनँ दाइ, त्यो साथीसँग चाहिँ मैले बुझिनँ हजुर।
यस्तो मैले भन्न खोजेको अलिकति कस्तो भन्दाखेरि चाहिँ म ल फर इक्जाम्पल लागि युएसमा इन्डियामा फिल्म पढ्न गएँ अरे होइन, म त्यहाँ पढ्न गयो भने एट the and फर्केर यही नेपाली मार्केटमै आउनुपर्छ नि त, फर्केर काम गर्न केही गर्नलाई।
अँ अलिक बुझिनँ अलिक। अँ
अनि म 4 वर्ष उता पढ्ने बेलासम्म त उताको मान्छेहरू चिनेको हुन्छु, तर यहाँकोसँग त केही चिनेको हुँदैन नि त।
अँ
अनि मैले नेपालमा फिल्मै किन पढ्नु पऱ्यो र, एउटा मिडिया पनि फिल्मको नजिक नै छ, अनि कोर्समा फिल्म भन्ने चिज पनि छँदैछ, 4 वर्ष फिल्म पढाए पढाइ गर्नुपर्छ भन्ने चिज पनि होइन। फिल्म मेकिङ भनेको त टेक्निकल कुरा हो, सिक्दै जाने कुरा हो। अनि यहीँ भयो भने पढ्छु, अनि म जस्तै अरू कोही पनि इन्ट्रेस्टेड मान्छे त होला नि त, स्टुडेन्टहरू सँगै पढ्न आउनेहरू हुन्छ नि त। यो मेरै क्लासमा पनि म जस्तै अरू पनि फिल्ममा इन्ट्रेस्टेड भएको साथीहरू हुन्छ, अनि भयो भने बरु सँगै काम गरौँला नि त भनेर नि चाहिँ।
Like agency type.
होइन होइन, यस्तो भन्न खोजेको चाहिँ फर इक्जाम्पल तिमी पनि फिल्ममा इन्ट्रेस्टेड छौ होइन, तिमी पनि मेरो कलेजमा पढ्न आयो होइन, तर फिल्म कलेज त होइन नि त, मिडियाको पढाइ हुन्छ, तर फिल्म भन्ने एउटा पार्ट पनि छ। तिमी पढ्न आयो, तिमीलाई फिल्ममा इन्ट्रेस्ट छ, मलाई पनि फिल्ममा इन्ट्रेस्ट छ, अनि मिलेर गरौँ भनेर त्यो काम हुन्छ कि भन्ने आशाले जोइन गरेको थिएँ। अनि तर भेटेँ त्यस्तै आफ्नो सर्कलहरू पनि भेटेँ, अनि कामहरू पनि गरियो, खुसी लाग्छ।
काम पनि गर्नुभयो? लाइक कामको स्टोरी सुनाउनु लाइक हजुरको काम लाइक
यस्तो छ काम भन्नाले अब हामीले त एकदमै फर्स्ट सेममा आउँदा एकदमै जेरो नलेजै थियो, अनि हामीले सुरुवात पनि त्यसरी नै गरेको हो। अब
फर्स्ट वर्क के थियो दाइ हजुरको त्यसमा चाहिँ?
त्योभन्दा अगाडि चाहिँ म लास्ट 7 इयर्स अगाडिदेखि नै युट्युबमा चाहिँ थिएँ। युट्युबमा चाहिँ आफ्नो सर्ट फिल्महरू नै बनाइरहेको हुन्थेँ डिएसएलआरले यताउता गरेर। अनि तर त्यसले मात्र हुँदैन, प्रोफेसनली जानु छ भने सिक्नु पऱ्यो, इन्डस्ट्रीमा आउनु पऱ्यो। अनि त्यसपछि म फर्स्ट सेममा आएपछि चाहिँ साथीहरूमा जोस देखेँ क्या, क्लासको लगभग आधीजना जति नै मिलेर Let's start the production company भनेर नै हामीले चाहिँ सुरु नै गरेको।
ओ कति वर्ष हुनुहुन्थ्यो?
त्यस्तो जोस, अलिकति जोस हुँदो रहेछ। म थियो होला 19, 20, 19, 20 थियो होला।
ए
अनि त्यतिखेर चाहिँ मिलेर अफिस नै लिएर कामहरू पनि गऱ्यो, राम्रो कामहरू पनि आएको थियो। युट्युबको लागि पनि बनाइरहेको हुन्थ्यौँ, सोसियल मिडियाको लागि पनि बनाइरहेको हुन्थ्यौँ। अनि एउटा दुइटा एड, अनि त्यसपछि इभेन्टहरू कभर गऱ्यौँ भनौँ न। अनि त्यतिखेर चाहिँ लकडाउन भयो। लकडाउन भएपछि अनि एकदमै हामीलाई त जोस मात्रै थियो, तर अन्टरप्रेनर माइन्डसेट अनि त्यो म्यानेजमेन्टको कुराहरू चाहिँ अलिकति ल्याकिङ थियो क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कोरोना भयो। कोरोना भएपछि अफिस स्पेस पनि ठुलै थियो, रेन्ट पनि धेरै नै थियो। अनि त्यसपछि हामीले चाहिँ त्यो क्लोज गर्ने डिसिसन गऱ्यो। हाम्रो हाउस चाहिँ स्टिल छँदैछ।
प्रोडक्सन हाउस
हामी काम चाहिँ त्यही हाम्रै प्रडक्सनकै नामबाट नै गरिरहेको हुन्छौँ।
नाम के हो? सेयर गर्नु मिल्छ त हजुरको प्रोडक्सन हाउस?
हाम्रो ज्यामर्स प्रडक्सन्स भन्ने छ।
ज्यामर्स।
ज्यामर्स प्रडक्सन भन्ने हाम्रो सबै सोसियल मिडिया प्लेटफर्महरूमा पनि छ। अनि हामीले अहिले चाहिँ हामी बेसिकली चाहिँ एडभर्टाइजिङहरू चाहिँ धेरै गरिरहेको छौँ, एड भिडियोहरू चाहिँ।
एड भिडियोहरू चाहिँ सही हो।
हजुर,
एकछिन दाइ म पर्दा लगाइदिन्छु ल।
हुन्छ, स्योर स्योर स्योर।
पर्दा लगायो भने अलिकति राम्रो देखिन्छ कि जस्तो फिल भयो कि मलाई पर्दा लगाइदियो भने चाहिँ। मलाई एकजना दाइले चाहिँ फेरि पर्दा लगाएरै गर भन्नुभएको थियो कि, पर्दाको साइडमा बसेर अलिक प्रोफेसनल देखिन्छ अरे।
तर यस्तो हो नि, पर्दा लगायो भने इन्डोर देखिन्छ, तर यहाँ ट्रान्सप्यारेन्ट सिसा छ नि, त्यो बाहिरको भाइब पनि देख्न पाइन्छ। अनि यो पनि राम्रै लागिरहेछ मलाई चाहिँ।
पर्दा बिना पनि
पर्दा लगायो भने चाहिँ गुम्सेर त्यो एउटा कोठामा बन्द भए जस्तो लाग्छ, तर यहाँ एउटा ट्रान्सप्यारेन्ट सिसा छ नि त, अनि बाहिरको भ्यू पनि राम्रो छ नि, ब्युटिफुल छ नि।
हो हो। एकैछिन होइन, के हो पर्दा खोलिदिउँ दाइ, के गर्नु?
मलाई चाहिँ खोल्दै राम्रो लाग्यो।
खोलिदिएर है एकैछिन होइन, खोलिदिन्छु होइन, तर अलिकति यो क्यामेरा चाहिँ यसरी गरिदिन्छु है त।
हुन्छ, नो प्रब्लम।
पर्दा किनभने हजुरलाई भइहाल्यो होइन, अनि यो क्यामेरामा चाहिँ अलिकति लाइटिङ अलिकति यताबाट आएको जस्तो लाग्यो कि।
हुन्छ हुन्छ, ए हुन्छ, काटिदिउँ त्यसो भए त, नो कम्प्रोमाइज। त्यसो भए लाइटिङहरूमा चाहिँ, लाइटिङहरूमै त्यस्तो भएको छ भने चाहिँ यो लाउँदा हुन्छ पर्दा।
अँ त्यही अलिकति फिल भयो मलाई लाइटिङ।
हुन्छ हुन्छ हुन्छ, लगाइदिउँ म।
यो धेरै त पर्दैन, यो मेन यहाँबाट चाहिँ अलिकति फिल गरे जस्तो लाग्यो, अलिकति यो पुरै चाहिँ लाउँदिनँ, हल्का खुला नै हुन्छ।
हुन्छ हुन्छ, नो प्रब्लम। हुन्छ
जस फेसिलिटी छ दाइ, फेसिलिटी जस अलिअलि भयो भने छ भनौँ न। लाइट चाहियो भने लाइट छ, पर्दा चाहियो बन्द।
छ। दिपेशजीको पोडकास्टमा अनि चिप कुरा हुँदै हुँदैन नि, जे चाहियो त्यही छ नि हाम्रो यहाँ।
ल त्यस्तो
माथि हेरौँ त, यहाँ क्यामेरा यता मात्र फेस छ, यहाँ एकचोटि एम्बियन्समा घुमायो भने यो नेपालकै टप 5 पोडकास्ट सेटमै पर्छ।
सबै ल thank you so much दाइ, यस्तो तारिफको लागि।
Welcome. होइन, म मेरो आँखाले जे देखेँ त्यही भनेको,
होइन तर यसो भयो दाइ खासमा राम्रै छ, एम्बियन्स त राम्रो छ दाइ, अलिकति जुगाडु छ खासमा सामानहरू चाहिँ।
पछि हुन्छ नि बिस्तारै होइन।
अनि बिस्तारै हुन्छ दाइ। हामी अघि के कुरा गर्थ्यौँ दाइ हामीले हजुरको प्रोडक्सन हाउसको बारेमा होइन?
हामी त्यहाँ थियौँ।
प्रोडक्सन हाउस चाहिँ लाइक नाम चाहिँ के थियो दाइ हजुरको?
हाम्रो ज्यामर्स प्रडक्सन्स।
ज्यामर्स। अहिले पनि स्टिल लाइक
स्टिल हामी त्यसकै अन्डरमै कोहीसँग क्लाइन्टहरूसँग एडहरू गर्नु पऱ्यो, प्रोजेक्टहरू गर्नु पऱ्यो भने हामी ज्यामर्सको टिम भनेर नै हामी 3-4 जना साथीहरू छौँ। अनि त्यसरी नै काम गरिरहन्छ। हामी आफ्नो पढि पनि रहेछौँ, अनि साइडमा त्यही अन्डरमा काम पनि गरिरहेछौँ। अहिले हामी जब पनि गरिरहेछौँ सबैजना। अनि हामी जबबाट निस्केको एक दिन दुई दिन बिदामा पनि राम्रो प्रोजेक्ट आएको छ भने will do that.
कतिजना टिममा छ नि दाइको चाहिँ?
हामी टिममा 1 2 3 4 जना, 4 जना।
चारजना। के के गर्नुहुन्छ चारजनामा चाहिँ लाइक?
यस्तो एकजना अब हाम्रो भास्कर दाहाल भन्ने साथी छ, ऊ चाहिँ अहिले एड एजेन्सीमा काम गर्छ। ऊ चाहिँ अलिक क्रिएटिभ गाई, ऊ चाहिँ डिरेक्सनहरू स्क्रिप्ट राइटिङ गर्छ। अनि त्यसपछि अर्को हाम्रो विनेश भन्ने साथी छ, उसले चाहिँ मार्केटिङ हेर्छ। त्यो क्लाइन्टहरूलाई, त्यो स्पोन्सरहरूलाई प्रपोजलहरू लेख्नु पऱ्यो भने डिल गर्ने स्किल छ। अनि त्यसपछि अर्को एउटा कुमार भन्ने साथीले चाहिँ प्रडक्सन ओभरअल हेर्छ। अनि म चाहिँ ओभरअल प्रडक्सनको प्रोसेस अनि पोस्ट प्रडक्सनको काम चाहिँ गरिरहन्छु, एडिटिङहरू, अनि प्रीमा नै बसिरहन्छु। म चाहिँ ओभरअल नै अलिअलि हेरिरहन्छु सबै कुराहरू, सबै कुराहरू हेरिरहन्छु।
सबै कुराहरू लाइक महिना महिनामा वर्क भइरहेको हुन्छ भनेपछि
हाम्रो एभ्री कहिले हुन्छ कहिले हुँदैन, फ्रिलेन्सिङ जबहरू त्यस्तै नै हुन्छ क्या।
लाइक हजुरको फ्रिलान्सिङ नै हो र प्रोडक्सन हाउस भनेपछि त्यो हिसाबले?
यस्तो प्रडक्सन हाउसले पनि क्लाइन्टको थ्रुबाट काम गर्ने हो नि त। अनि हाम्रो रेगुलर क्लाइन्ट छैन, अनि फ्रिलेन्सिङ जस्तै हो नि। अब सपोज फर इक्जाम्पल तिमीलाई एउटा केही एड बनाउनु पऱ्यो भने आउने, यसलाई नै टाइप अफ फ्रिलेन्सिङै भन्न चाहन्छु म। साइड हसल।
मेन चाहिँ हजुरको एड्सकै काम गर्ने, सुट गर्ने होइन त, एडभर्टाइजिङ सुट गर्ने होइन त, मेन चाहिँ त्यो हो नि त।
अहिले चाहिँ एडभर्टाइजिङमै छ। त्यही हो, त्यस्तो धेरै पनि गरेको छैन हामी पनि, जस्ट बिगिनरै भन्न चाहन्छु अहिले।
एड्समा त लास्टै पैसा छ दाइ, बिगिनर होइन त,
We have to go the long way, so अहिले चाहिँ जस्ट बिगिनिङ भन्न चाहन्छु।
तर एड्समा पैसा धेरै छ नि दाइ।
एडभर्टाइजिङमा नेपालमा एउटा डाटा हेर्ने हो भने पनि हाम्रो कलेजमा पनि हामी सब साथीहरूले बनाएको एड प्रेजेन्टेसन हुन्छ क्या। हाम्रो एडभर्टाइजिङको छुट्टै फेरि कोर्स छ क्या, भिडियो एड बनाउने अनि कसरी प्रडक्ट प्लेसमेन्ट गर्ने छुट्टै छ। अनि त्यसमा नेपाल एडभर्टाइजिङ एसोसिएसनको चेयरम्यानै आउनुभएको थियो क्या। अनि उहाँले पनि सबैको काम तारिफ नै गर्नुभएको थियो।
ए
अनि एडभर्टाइजिङको पैसा छ भन्ने कुरा उहाँले नि त्यहाँ भन्नुभएको थियो कि नेपालमा चाहिँ 15 अरब, 13देखि 15 अरबको चाहिँ एडभर्टाइजिङको मार्केटको बजार छ अरे क्या। एडभर्टाइजिङ भन्नाले भिडियो एड मात्र होइन, यो हाम्रो ब्यानर स्यानर, बसतिर हुने एडहरू, होर्डिङ बोर्डहरू, टेलिभिजन, न्युज पेपरमा हाल्ने एडहरू सबै गरेर चाहिँ 13देखि 15 अरब जतिको नि मार्केट छ भन्ने।
एड्समा धेरै पैसा छ। म त्यही अघि भुवन दाई पनि त्यही एड्समै लाग्नुभयो होइन, अघि हामीले भर्खर कुरा पनि गरेको थियो होइन। अनि सन्देश दाई भन्ने हुनुहुन्थ्यो क्या, उहाँ एक्टिङ गर्नुहुन्थ्यो क्या, अनि एक्टिङभन्दा उहाँलाई एड्समा पैसा राम्रो देख्नुभयो, अहिले चाहिँ एड्समा।
एडभर्टाइजिङ चाहिँ पैसा फिल्महरूको कम्पेरिजनमा चाहिँ एडमा नै अलिकति फाइनेन्सियली स्टेबल हुनु छ भने चाहिँ एडभर्टाइजिङ नै जस्तो लाग्छ मलाई चाहिँ मिडियामा।
अनि त्यो उहाँले चाहिँ अनि त्यही अनि एक्टिङ पनि गर्नुहुन्छ गर्न चाहिँ होइन, तर एड्समा मेन प्रायोरिटी दिनुभएको छ क्या। एड्स त धेरै गर्नुभयो। सन्देश शाक्य दाई हुनुहुन्छ, मेबी हेर्दै हुनुहुन्छ भने दाइ यता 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 हेरिराखेँ मैले। सन्देश दाई अब मेबी हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ भने दाईको मैले प्रमोसन गरिदिइहालेँ। अनि जे सन्देश दाईले पनि खतरा पैसा छ अरे त्यसमा चाहिँ, एड्समा चाहिँ। हामी दाइ विथआउट क्वालिफिकेसन छिर्नु मिल्छ दाइ यस्तो एड्स एजेन्सीहरूमा बनाउनु मिल्छ?
यस्तो छ, कसो एडभर्टाइजिङको लेयर चाहिँ, एडभर्टाइजिङको चाहिँ दुई तिनवटा लेयरमा डिभाइड भएको हुन्छ क्या।
लाइक बेसिक नलेज भएर भन्न खोजेको मैले। हजुर।
ल फर इक्जाम्पल एउटा ब्याङ्क भनौँ होइन, ब्याङ्कले सिधै हामीलाई एड भिडियो बना भनेर कोही मान्छेसँग जाँदैन क्या। उसले पहिला एजेन्सीमा जान्छ, हाम्रो क्याम्पेन गर्नु पऱ्यो, क्याम्पेनमा चाहिँ हाम्रो भिडियो एड पनि चाहियो भन्छ। अनि उसले सर्टेन लाख करोड समथिङ जति अरब कति हो उसको प्रोजेक्ट उसले एजेन्सीलाई दिन्छ होइन। एजेन्सीले चाहिँ अनि प्रडक्सन हाउसलाई चाहिँ हामीसँग भिडियो एडको लागि आएको छ बनाऊ भनेर उसले त्यहाँबाट आफ्नो चार्ज काटेर चाहिँ त्यो कति हो त ल 10 लाख 15 लाख 20 लाख कतिमा चाहिँ प्रडक्सन हुन्छ त भनेर प्रडक्सन हाउसलाई दिने हो क्या। प्रडक्सन हाउसले भिडियो एड बनाउने हो, एजेन्सी चाहिँ जस्ट एजेन्ट हो, एजेन्सी चाहिँ बिचमा हुन्छ र हुनैपर्छ।
एजेन्सी चाहिँ एजेन्ट हो खासमा, एजेन्ट।
एजेन्सी एजेन्ट हो। ल ब्याङ्कले ठुल्ठुलो कम्पनीहरूले कहाँ सिधै प्रडक्सन हाउससँग डिल त गर्दै गर्दैन नि। अनि प्रडक्सन भन्दा पनि टपमा चाहिँ एजेन्सी हो कि।
ए भनेपछि एजेन्सीले चाहिँ प्रोडक्सन हाउसलाई चाहिँ काम दिने
नेपालको कन्टेक्समा चाहिँ त्यही हो, प्रडक्सन हाउसलाई नै काम दिने, आफ्नो सर्टेन चार्ज राख्ने, मार्जिन राख्ने, प्रडक्सन हाउस चाहिँ त्यो आउटपुट कतिमा दिन सक्छ भनेर चाहिँ एजेन्सीले आफ्नो चार्जहरू राखेर अनि प्रडक्सन हाउस चाहिँ बनाउने हो।
भन्नाले हजुरकोमा डाइरेक्ट क्लाइन्ट चाहिँ आउँदैन,
होइन यस्तो छ, हामी चाहिँ एजेन्सीहरूसँग कोहीसँग पनि एसोसिएट चाहिँ छैनौँ। हामी चाहिँ जस्ट लिङ्कको थ्रुबाट अनि आफ्नो चिनेको दाईहरूको एजेन्सीहरू हुन्छ नि, अनि कामहरू त्यसबाट चाहिँ गरिरहेको। हामीले त्यसरी लार्ज स्केलमा चाहिँ एजेन्सीहरूसँग लिङ्क भएर अनि ठुलो एकदमै हाई बजेट एडहरू चाहिँ गरेको छैन, त्यस्तो धेरै गरेको छैन।
हाई बजेट चाहिँ गर्नु भएको छैन। लाइक मैले भन्नु खोजेको यो जस एजेन्सीहरूले चाहिँ काम दिने त्यसरी हो। हो, यो त मैले नयाँ कन्सेप्ट थाहा, म त सोचेको अनुसार चाहिँ
एजेन्सीले नै हो नि, एजेन्सी हो। डाइरेक्ट कुनै पनि ब्रान्ड कम्पनीहरूले डाइरेक्ट भिडियो बनाउने टिमहरूसँग गर्दैन कि, त्यही भएर एजेन्सी नै, एजेन्सी जरुरत पर्छ।
ए भनेपछि एजेन्सी लाइक त्यो भिडियो एडभर्टाइजिङ छुट्टै, एजेन्सी भन्नाले छुट्टै हुनु गयो, अनि प्रोडक्सन हाउस भन्ने छुट्टै हुनु गयो, छुट्टै हुने भयो, टोटली डिफ्रेन्ट पार्ट भयो।
प्रडक्सन हाउस चाहिँ जस्ट एउटा सानो पार्ट हो कि।
लाइक अनि हाम्रो त्यो एजेन्सी भनेको चाहिँ लाइक त्यसको काम भनेको त्यही त्यो काम आउने।
एजेन्सी भनेको चाहिँ एजेन्ट हो, उसले चाहिँ क्लाइन्ट र यता भिडियो प्रडक्सन गर्ने, अझ अरू ग्राफिक डिजाइन गर्ने, त्यो जुन प्रडक्सन हाउसहरू जे हुन्छ नि प्रायःको त फेरि कुनै कुनै एजेन्सीहरूको चाहिँ आफ्नै इन हाउस प्रडक्सन पनि हुन्छ है। तर एकदम लार्ज स्केलको प्रडक्सन गर्नु छ, ठुल्ठुलो गर्नु छ भने चाहिँ उनीहरूले त्यो टेन्सन लिँदैन कि, उनीहरूको आफ्नो लिमिटेड रिसोर्सेस हुन्छ। अनि त्यस्तो धेरै अब फिल्म टाइपको मान्छे पनि नहुन पनि सक्छ नि त फिल्डमा काम गर्नेहरू। अनि त्यही भएर उनीहरूले प्रडक्सनलाई दियो भने टेन्सनै सकिन्छ नि त, काम आयो पैसा नै आइरहेछ। अनि तर त्यो एजेन्सीले नै गरेको जस्तै हुन्छ कि।
ए
फेरि यस्तो एजेन्सीले नै किन गर्छ भन्दाखेरि त प्रडक्सन हाउसले भिडियो एड बनायो होइन, भिडियो एड मात्र बनाउनु ठुलो कुरा होइन नि त। एजेन्सीले त त्यो भिडियो एडलाई नेसनल टेलिभिजनमा, अनलाइनमा, डिफ्रेन्ट टेलिभिजनमा पनि स्लटमा राख्नु पऱ्यो नि त, त्यहाँ नि पठाउनु पर्छ नि त। त्यही भएर एजेन्सी चाहिँ भेरी इम्पोर्टेन्ट छ क्या। ल प्रडक्सन हाउसले भिडियो बनायो अरे, ल सपोज एउटा ब्याङ्कले भिडियो बना भन्यो, प्रडक्सन हाउसले राम्रो फिल्म भन्दा पनि राम्रो एउटा एड बनायो अरे, अब त्यो के गर्ने? ब्याङ्कले मिडियाहरूलाई हाम्रो भिडियो चाहिँ हजुरकोमा एयर गरिदिनु भन्दै पनि जाँदैन नि त। त्यो सबै टेन्सन एजेन्सीले लिन्छ क्या।
एजेन्सीले लिनुहुन्छ होइन? सही हो। तर मलाई एकदम यो कन्सेप्ट चाहिँ भर्खर थाहा भयो क्या, लाइक एजेन्सी छुट्टै हुने रहेछ भन्नाले हामी एजेन्सी मात्र खोलेर बस्दा पनि भयो भनेपछि
एड एजेन्सी खोल्ने तर क्लाइन्टहरू ल्याउन सकिन्छ भन्ने कुरा हो।
क्लाइन्टहरू लाइक त्यो त आफू डिपेन्डेन्ट हुन्छ।
यस्तो छ, एकैचोटि अब करोडौँको क्लाइन्ट त नसकेला, ल आफ्नो घर वरिपरिको 10-12वटा क्याफेहरू छ भने 15जनालाई प्रपोजल पठाइदिने, दुई तिनजनाले एक्सेप्ट गऱ्यो भने हामी तपाईँहरूको डिजिटल टिमहरू सबै, डिजिटल कामहरू सबै हेर्छौँ, हजुरको भिडियो एड पनि हप्ता हप्तामा टिकटकहरू पनि बनाइदिन्छौँ भनेर सुरु गर्ने, यसरी सुरु गर्न पनि सकिन्छ नि।
तर एजेन्सी खोल्नु पो सजिलो जस्तो लाग्यो दाइ मलाई चाहिँ अरू भन्दा नि। सजिलो भन्दा लाइक यसमा काम गर्नु पर्दैन नि त, यसमा मेन भनेको क्लाइन्टहरू ल्याउने काम भयो नि त।
सजिलो क्लाइन्ट ल्याउने तर काम फेरि टेन्सन, एकदमै गाह्रो काम पनि हो फेरि।
गाह्रो चाहिँ कसरी?
सबै मिडिया बाई गर्नुपर्छ क्या।
सबै मिडिया?
होइन, एजेन्सीहरू धेरै नै छ नि त नेपालमा, पहिलेदेखि 20-30 वर्ष, 40-50 वर्ष पुरानो एड एजेन्सिजहरू पनि छ क्या, पहिलेदेखि गरिरहेकोहरू। अनि एजेन्सीहरूलाई पनि गाह्रै छ क्या आफ्नो टेली त्यो क्लाइन्टले 1 करोड दिएको छ भने कुनै पत्रिकाको फ्रन्ट पेजमा एड दिनलाई 20 लाख, 30 लाख, 40 लाख जति नै पर्छ क्या। अनि त्यो स्लट पाउन पनि हुन्छ, अनि फोन घुमाएको घुमाइ गर्नुपर्छ क्या हरेक मिडियामा, अनलाइनमा, प्रिन्टमा, टेलिभिजनमा। अलिकति काम चाहिँ त्यस्तो सजिलो पनि हुँदैन, त्यस्तो गाह्रो पनि। खोइ मैले चाहिँ एजेन्सीमै काम चाहिँ गरेको छैन, तर मेरो साथीहरूले भन्दाखेरि चाहिँ रमाइलो पनि छ, हेक्टिक पनि छ भनिरहेको हुन्छ, तर एकदम स्ट्रेसफुल काम हो नि।
लाइक जस एजेन्सी काम चाहिँ टफ टफ छ प्रोडक्सन हाउसभन्दा।
मैले मेरो आँखाले बुझ्दाखेरि चाहिँ अब के भन्ने, टफ भन्ने कि के भन्ने, अब त्यो कसरी गर्ने त्यसरी नै हुन्छ जस्तो लाग्छ।
काम त सबै गाह्रो नै हुन्छ हुन त।
काम त कुनै पनि सजिलो हुँदैन, तर एजेन्सीलाई हामी एज एजेन्टको रूपमा बुझौँ न, एजेन्टलाई कस्तो हुन्छ होला त दुईजनाको बिचमा बसेर काम गर्दा।
तर भनेपछि प्रोडक्सन त्यही मैले भर्खर यो कन्सेप्ट थाहा पाएँ कि।
फेरि अहिले चाहिँ हामीले भिडियो एडको कुरा मात्रै गरिरहेछौँ है, एजेन्सीले फेरि भिडियो एड मात्र गर्ने पनि होइन, उनीहरूले त क्याम्पेन बोर्ड सोर्ड टाँस्नेदेखि लिएर फ्लेक्स बोर्ड झुन्ड्याउनेहरूदेखि लिएर सबै काम गर्छ क्या।
अँ हो हो,
भिडियो एड त एउटा जस्ट एउटा सानो पार्ट हो कि।
त्यही मैले त्यही भन्नु खोजेको थिएँ। लाइक एजेन्सी, त्यही एजेन्सी र प्रोडक्सन म त पहिला के सोच्थेँ भन्दाखेरि योभन्दा अगाडि भर्खर तपाईँले मेरो भ्रम तोडिदिनु भयो त। लाइक यो मेरो 22 वर्षको भ्रम टुट्यो आज। मैले चाहिँ के सोच्थेँ भन्दा प्रोडक्सन हाउस अनि यो एजेन्सी भनेको सेम नै हो भने सोच्थेँ क्या।
होइन,
टोटली सेम भन्नाले त्यहाँ काम आउँछ डाइरेक्ट प्रोडक्सन हाउसमै अनि यिनीहरूले सबै गर्ने जस्तो क्या।
तर यस्तो प्रोडक्सन हाउसले डाइरेक्ट डिल एकदमै गर्दै गर्दैन जस्तो लाग्छ मलाई, गर्दा नि गर्दैन।
गर्दैन, त्यही मैले भर्खर अँ
अनि सबै तर 90% एजेन्सीको चाहिँ आफ्नै इन हाउस प्रडक्सन हुँदैन, आउटसोर्सिङ नै गर्ने हो क्या।
त्यही
फेरि किन एजेन्सीहरूको चाहिँ आफ्नै प्रडक्सन हुँदैन भन्दाखेरि आफ्नो इक्विपमेन्ट भनेको लिमिटेड हुन्छ क्या। आज आज एउटा क्यामेरा किनेको छ भने टेक्नोलोजी डेली चेन्ज हुन्छ, हरेक वर्ष नयाँ नयाँ मोडल आउँछ। अनि क्लाइन्टलाई कुन क्वालिटीको भिडियो चाहिएको छ त, त्यो इक्विपमेन्ट किनेर बस्न त त्यो टेन्सनको काम भयो नि। बरु क्लाइन्टले जे डिमान्ड गरेको छ त्यो प्रडक्सन हाउसलाई भन्ने, प्रडक्सन हाउसले अनि रेन्टमा ल्याउँछ इक्विपमेन्टहरू। यहाँ त अब मलाई हलिउड लेभलको एड चाहियो भनेर कुनै ब्रान्ड कम्पनीले भन्छ भने त बाहिरबाट क्यामेरै ल्याएर पनि गर्न सक्छ नि त हायर गरेर त। त्यो एजेन्सीलाई टाउको दुखाइको विषय भएन नि त, प्रडक्सन हाउसले गर्ने हो, बजेट अनुसार नै हुन्छ,
बजेट अनुसार फरक पारिन्छ है।
बजेट अनुसार फरक हुन्छ।
तर हुन त भनेपछि अलिक रिस्की रहेछ एजेन्सीले नै प्रोडक्सन हाउस खोल्ने चाहिँ। लाइक हजुरले भनेको अनुसार चाहिँ त्यो अपग्रेड भइरहेको छ क्वालिटीहरू यताउता।
टेक्नोलोजी हरेक टाइम अपग्रेड भइरहेको छ। फर इक्जाम्पल ल, हामी आफूले पनि प्रडक्सन हाउस खोल्यो भने पनि इक्विपमेन्ट किन्यो भने त आफ्नै भिडियो बनाइराख्ने हो भने चाहिँ ठिकै छ, तर क्लाइन्टको काम क्लाइन्टले ह्याप्पी बनाउनु छ, उसले क्वालिटी मागेको छ भने त हाम्रो क्यामेराको लिमिटेसन यो छ, अनि उसले यो डिमान्ड गरेको छ, पैसा पनि दिन्छ भन्यो भने त बाहिरबाट आउटसोर्सिङ गरेर भए पनि गर्नु पऱ्यो नि त्यो इक्विपमेन्टहरू।
अब क्लाइन्टले भनेपछि त गर्दै पऱ्यो, पैसा दिएको हुन्छ।
त्यही भएर त्यो इक्विपमेन्ट किन्नेहरू एकदम झ्याउ काम हुन्छ, त्यही भएर प्रडक्सन हाउसलाई दिने, उनीहरू आफैले गर्छ। अनि इक्विपमेन्ट किन्नु नै पर्दैन नि, हायरमा समथिङ थाउजन्डमै आइहाल्छ, काम सकिहाल्छ।
हुन त हो, त्यो पनि हो, आयो त्यो।
एकदमै सजिलो काम यो हायर गर्ने काम पनि।
अँ रेन्ट लिएर सजिलो छ।
आफूले के कति चिज चाहिँ किन्नु के, क्यामेरा मात्रै किन्ने हुँदैन, लेन्सहरू एक्सपेन्सिभ लाखौँ पर्छ, फेरि लेन्स पनि 10 थरीको हुन्छ। त्योभन्दा बरु हायर गर्ने, सर्टेन थाउजन्ड दिने, समथिङ लाखमा प्रोजेक्टहरू लिने गर्ने, अनि आफ्नो मार्जिन राख्ने, बुझाउने।
वाउ, यसो मार्जिन चाहिँ कसरी लिनु दाइ? म यो बुझ्दिनँ, सायद मलाई बुझ्न मन लाग्यो क्या। लाइक प्रफिट कसरी गर्नुहुन्छ त्यसमा चाहिँ?
फर भिडियो एडहरूमा video ad, music video, film जे भने पनि
भिडियो एडमा चाहिँ सबै एउटै हो लाइक त्यो प्रफिट लिने?
कसैले बनाऊ भन्छ भने आफ्नो मार्जिन चाहिँ कसरी राख्ने भन्दाखेरि फर इक्जाम्पल तपाईँ दिपेशजी, म कृष्णजी, फर इक्जाम्पल मेरो चाहिँ एउटा प्रडक्सन ल हामी चाहिँ बनाउँछौँ अरे सपोज होइन, ल तपाईँ आउनुभयो होइन, कृष्णजी अब एउटा मेरो कम्पनी छ, मेरो एउटा फ्याक्ट्री छ, हाम्रो यो प्रडक्ट छ, एउटा राम्रो भिडियो एड चाहियो, बजेट त्यस्तो धेरै छैन, धेरै नै छ ल सपोज ल हाम्रो बजेट चाहिँ 5 लाख छ, एउटा राम्रो भिडियो एड बनाउनु पऱ्यो यति बजेटमा भनेर भन्नुभयो होइन। अनि तपाईँलाई थाहा हुन्न नि त क्यामेराको प्राइस कति पर्छ, त्यो फिल्म यो प्रडक्सन नबुझेकोहरूलाई त त्यो नलेजै हुँदैन नि त, धेरै पर्ने हो कि के हो केही थाहा हुन्न। अनि एउटा रिक्वायरमेन्ट चाहिँ हुन्छ यस्तो बनाइदिनु भनेर। अनि त्यसपछि मेरो अब ल यता आउनुभयो, मेरो काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि उताबाट बजेट पनि आयो सबै पनि आयो, अब हामीले चाहिँ कतिमा चाहिँ प्रडक्सन सकाउन सक्छौँ भन्ने कुरा चाहिँ प्रडक्सन हाउसको चाहिँ त्यो कन्सर्न हुन्छ क्या। र 5 लाख छ, सबै इक्विपमेन्ट सिक्विपमेन्ट गरेर 2 लाख जतिमा सक्यो भने 3 लाख प्रफिट भयो नि त।
ओहो, लास्टै धेरै प्रफिट हुँदो रहेछ नि त।
यो चाहिँ फर इक्जाम्पल, तर जे नै हुनसक्छ
इक्जाम्पल।
होइन। तर यस्तो हो, प्रफिट लिनु छ भने त गर्ने यसरी नै हो नि। ल फर इक्जाम्पल 20,000 ल 50,000 इक्विपमेन्टमा 50,000 मेन पावरमा, अनि बाँकी प्री प्रोडक्सन पोस्ट प्रोडक्सन सबै गर्दाखेरि 2 लाखमा सक्यो भने पनि अनि त्यसरी प्रफिट निकाल्ने हो नि त। ल तपाईँ आउनुभयो अरे 1 लाखको एउटा सानो भिडियो एड बनाउनु भन्नुभयो अरे, अनि त्यो एड त हामी त अब होइन नपर्न होइन, 1 लाखको छ भने त हामी पनि त्यसरी नै सोध्छ नि, हामीले कसरी कममा कममा सघाउने भन्ने हुन्छ नि।
ओ, 1 लाखै पऱ्यो अरे क्या इक्जाम्पलको लागि।
1 लाख दिनुभएको छ, क्वालिटी चाहिएको छ भने हामी अब त्यस्तै गरी भिडियोग्राफरहरू इक्विपमेन्टहरू हायर गर्छौँ, ल 20,000मा सकाइदिन्छौँ, 30,000मा सकाइदिन्छौँ, ल 40मा सकाइदिन्छौँ, अनि बाँकी प्रफिट हुन्छ नि त।
ओ, त्यसरी चाहिँ यो म्युजिक भिडियो सबै लाइक भिडियोको कामहरूमा त्यसरी गरिन्छ।
त्यसरी गर्ने हो, सबै त्यस्तै नै हो।
लाइक हजुरको स्टोरी सुनाउनु न, लाइक हजुरको फर्स्ट वर्कको स्टोरी चाहिँ हामीले तपाईँले अरू कुरा भयो हाम्रो कुरा गर्दा गर्दै फर्स्ट वर्कको स्टोरी चाहिँ दाइ।
वर्क भन्नाले
लाइक यस्तै वर्ककै दाइ, हाम्रो यो हजुरले भन्नुभयो नि त, हजुरको प्रोडक्सन हाउस खोल्नुभयो होइन, अनि केही समय पछि त लाइक पज जस्तै भयो, बन्द चाहिँ भएको छैन त्यो काम चलिरहेको छ, एउटा पज जस्तै भनौँ न, त्यो पुरै पुरै चाहिँ भएको छैन।
छैन, काम चाहिँ चलिरहेको छ।
अनि हजुरको एउटा तर त्यही फर्स्ट वर्कको स्टोरी चाहिँ दाइ कसरी पाउनुभयो नि?
फर्स्ट वर्क त हामीले यस्तो जुन पनि प्रडक्सनमा लाग्नेहरूको फर्स्ट वर्क भनेको चाहिँ इभेन्ट खिच्ने काम नै हुन्छ क्या, वेडिङहरू खिच्ने, व्रतबन्धहरू खिच्ने, बिहेहरू खिच्ने नै त्यस्तै नै हुन्छ। हरेकको त्यसरी नै सुरु हुन्छ कि कसैले पनि आएर ल त्यो दिँदै दिँदैन क्या।
ए,
फोटो खिच्ने आफ्नो वरिपरिको दाइ भाइ यताउता कसको बिहे सिहे यताउता खिच्ने, त्यसरी नै त गर्ने हो नि। अनि आफ्नो नजिकको साथीहरूको सिङ्गर छ भने उनीहरूको म्युजिक भिडियो बनाइदिने, सुरु हुने त्यसरी नै हो कि प्रायः सबैको त्यही नै हो।
सबैको। ओ, भनेपछि हजुरको वेडिङबाटै सुरु भएको थियो?
इभेन्टहरू खिच्ने भनौँ न, इभेन्टहरू कभर गर्ने मेरो अनि मेरो सँगैको साथीहरू सबैको त्यसरी नै भएको।
इभेन्टहरू खिच्ने, वेडिङ फोटोग्राफीमा पनि धेरै
वेडिङ फोटोग्राफी भिडियोग्राफी गर्ने, पैसा पनि राम्रै हुन्छ, राम्रै हुन्छ।
राम्रै हुने रहेछ गऱ्यो भने, तर त्यसमा धेरै मान्छे टिक्दैन रहेछ नि त।
यस्तो हो, कस्तो छ भन्दाखेरि यो टेक्निकल क्यामेरा खिच्ने, वेडिङ खिच्ने काम भनेको चाहिँ आफूले सकुन्जेल मात्र हो कि। अब भन्नाले आज काम गरे नि हुन्छ, भोलि गरे नि हुँदैन क्या।
सकुन्जेल भन्नाले
अझै एक्सप्लेन गरौँ, यसलाई म अझै एक्सप्लेन गर्छु।
काम गरे जेलसम्म मात्र पैसा आउने।
आफ्नो बिजनेस छ भने त घरमा सुतेर बसेपछि नि हात खुट्टा पछि भाँच्यो भने पनि, ढाडसाड दुख्यो भने, बुढो भएपछि पनि अर्को बिजनेसबाट त आइरहेको छ नि त। तर फिल्डमा जाने त्यो क्यामेरा लिएर हिँड्नेहरूको चाहिँ प्रायः त्यो के भने काम गऱ्यो भने हुन्छ, नगऱ्यो भने नहुने टाइपको प्रोफेसन हो क्या भनौँ न।
पैसा आउँदैन काम।
मैले एक्सप्लेन गर्न सकिनँ, यो बुझिन्छ होला जस्तो लाग्छ मलाई।
बुझेँ दाइ, अडियन्सले पनि बुझिसक्यो। लाइक काम गरुन्जेल मात्र पैसा हुन्छ, काम पज गऱ्यो भने पैसा पनि पज हुन्छ।
पैसै हुँदैन कि त्यो। ल एउटा बिहे खिचेको अहिले पनि ल अहिले झन् वेडिङ खिच्यो भने 5-6 लाखसम्म पर्ने पनि हुन्छ क्या एउटा वेडिङै खिचेको। एउटा सिम्पल वेडिङ खिचेको पनि 50-60 थाउजन्ड पर्छ क्या। अनि त्यो 50-60 ल त्यो पनि नभनौँ, र मेरो घरतिर कसैको रिलेटिभ्सहरूको केही खिच्नु छ भने कति लिन्छौ भने अब मिनिमम पनि 30-40 त भनिन्छ। अनि त्यो भनेको एक दिनको काम हो, एक दिन खिच्यो, एक दिन एडिट गऱ्यो, ल 2 दिन, ल 3 दिनको काम। अनि 3 दिनमा त्यति आउनु त राम्रो हो नि त। अन्त अर्को काम कहिले आउँछ पनि थाहा हुन्न नि त। अनि गऱ्यो भने छ, गरेन भने छैन, त्यस टाइपको हो कि।
गऱ्यो भने छ, फेरि छैन दाइ। हजुरको लाइक स्टार्टिङको सुनाउनु नि दाइ, स्टार्टिङमा गर्दाखेरि होइन, यो कामको स्टार्टिङ होइन दाइ, लाइक हजुरको मैले भ्लगहरू पनि देखाएको थिएँ नि त, लाइक हजुर पहिलेदेखि इन्ट्रेस्टेड हुनुहुन्थ्यो त है?
यस्तो छ ल। म पहिलेदेखि थियो, अहिले चाहिँ के सोचेँ कता कता गइरहेको छ, तर I'm enjoying this होइन।
पहिलेदेखि इन्ट्रेस्टिङ हुनु।
तर मैले सुरु गर्दाखेरि चाहिँ फिल्महरू धेरै हेर्ने बानी कि एकदमै फिल्मको किरा नै थिएँ। अनि फिल्म हलमा जाने, हेर्ने, पैसा चोर्ने त्यो गरिन्थ्यो। अनि हेर्दा हेर्दा रहर लाग्ने कि कहिले हिरो बन्न मन लाग्ने। अनि पछि गएर चाहिँ होइन, हिरो भन्दा पनि खतरा चाहिँ बनाउने मान्छे पो हो कि जस्तो लाग्यो, डिरेक्टर पो बन्नुपर्छ। त्यो कस्तो रोमान्टिसाइज गर्ने कि त्यो सेटमा बसेको छ, कुर्सीमा बसेको छ, एक्सन कट भनेको छ, अनि रमाइलो पनि लागेको छ, फिल्म पनि बनाएको छ, पैसा पनि आएको छ। अनि त्यो देखेर चाहिँ होइन, अनि आफू चाहिँ म चाहिँ पहिलेदेखि नै अलिकति आर्टमा अलिक इन्ट्रेस्टेड थिएँ कि आर्ट भन्नाले पनि लिट्रेचरतिर चाहिँ कथाहरू लेख्ने, अनि स्कुलमा हुँदा पोइमहरू लेख्ने, अनि डिबेट स्पिचहरूतिर गरिरहेको हुन्थेँ। अनि मलाई किन किन चाहिँ त्यो समय परिवर्तन भइरहेको छ नि त, म कथा जुन त्यो लेख्छु, कविता लेख्छु भने त्यसलाई भिजुअलाइज गर्न पाए हुन्थ्यो। फिल्म पनि एउटा कथै हो, फिल्म पनि लिट्रेचर हो जस्तै लाग्छ मलाई चाहिँ। लिट्रेचरलाई चाहिँ भिजुअली प्रेजेन्ट गर्न रहर लाग्यो कि मलाई। अनि त्यसपछि त्यही त हो नि, जसको नि सुरुवात त्यसरी नै हुन्छ। अनि फोनहरूले भिडियोहरू खिच्ने, मिम सिम भाइन्स बनाउने कल्चर थियो एकताका 2016-17तिर।
भाइन्स बनाउनु भयो हजुरले? बनाउनु भयो?
टेन सकेर बसेको थिएँ, इलेभेनमा पढिरहेको थिएँ।
मैले त देखिनँ नि। अनि
सब प्राइभेटमा राखेको छु नि त, लाजै मर्दछ। अनि भाइन्सहरू, भाइन्स कम्पाइलेसन भन्ने, कमेडी भिडियो अनि five types of people something भन्ने यसो बनाउँथेँ क्या मैले।
मैले नि बनाएको छु नि दाइ, मैले नि बनाएको छु नि दाइ भाइन्स, तर मेरो इमेलै बिर्सेँ कि मैले हाइडै गर्नु पाएको छैन भने।
अनि त्यसरी गर्ने। फेरि त्यतिखेर कस्तो मजा आउने भन्दाखेरि चाहिँ एउटा भिडियो बनाएर हाल्यो, वरिपरिको साथीहरूले हेर्ने कि कमेन्ट बक्समा सपोर्ट गर्ने के, अनि त्यसले जोस आउने कि मेरो भिडियो कसैले नहेरे पनि मेरो 20-30 जनाले त रेगुलर हेर्दो रहेछ, कुरेर बस्दो रहेछ भिडियो भन्ने जोस हुने कि। मलाई बाहिरको त्यो हजारौँ लाखौँ भ्युज पनि चाहिएको थिएन क्या, 300-400 भ्युज आयो नि पुग्ने, त्यो रमाउने टाइपको फेस थियो। अनि खुसी लाग्थ्यो। त्यसरी गर्दै गर्दै गइयो। अनि त्यसपछि होइन, फिल्ममै नै आफ्नो फिल्म प्लस मिडिया टाइप बुझ्नुभयो नि, यो क्यामेरा प्लस यो क्रिएटिभ फिल्डमै चाहिँ लाइफ बिताउँछु भनेर चाहिँ अनि मैले आफ्नो लाइफलाई चाहिँ त्यो होइन यसरी मात्र हुँदैन भनेर अलिकति प्रोफेसनली जाऊँ भनेर अनि यही पढेर नै अब चाहिँ मार्केटमा आउने बेला बेला भयो क्या जस्ट मेरो। सो गर्न बाँकी छ, लङ वे टु गो।
होइन दाइ, लङ टर्म नै सोच्नुपर्छ दाइ। सोच्ने भनेको लङ टर्म रहेछ, सर्ट टर्ममा त अब त्यही हो दाइ, सर्ट टर्ममा फेरि अगाडि बढ्यो भने फेरि त्यसरी नै झर्ने रहेछ म्याक्सिमम्, देखेको मैले अनुसार चाहिँ।
त्यो भाइरल भन्ने कुराहरू यताउता अनि सर्ट टर्मको त्यस्तै हो,
लाइक हाम्रो भुवन दाईको पनि त्यो मनाङभन्दा अगाडि धेरै गर्नुभयो नि त नि, 5-6 वर्ष अगाडिदेखि कन्टेन्ट बनाउनु भयो नि त नि, धेरै अगाडिदेखि बनाउनु भएको।
धेरै नै हो।
अनि मनाङ त्यो एउटा भाइरल भएको हो, तर उहाँले हेल्प चाहिँ गरेको छ है, त्यो मनाङले गर्दा एडभर्टाइजमेन्टहरू धेरै पाउनुभयो। तर त्यही हो, उहाँको लाइक त्यस्तो भन्न खोजेको भाइरल सबै भाइरल त भएको छैन नि भन्नु खोजेको।
होइन, तर अहिले हामीले हेर्ने हो भने आज हामीले जति पनि ठुल्ठुलो युट्युबरहरू, सिसन बानियाहरू अनि उहाँहरू जस्तै अहिले जुन हामीले पब्लिक फिगर भन्ने चिनेको छ नि, उहाँहरूको 2016-17को हेर्ने हो भने उहाँहरू एकदम स्ट्रगलिङ फेजमा, उहाँहरूले लङ वे हो कि युट्युबमै 10 वर्ष दिन चाहन्छ नि चिज हो त। अरू मान्छेहरू अरू बिजनेसमा जान्छ, अरू प्रोफेसन गर्छ, तर एकजना मान्छेले आफ्नै प्यासनलाई फलो फलो गरेर अहिले पो सेलिब्रेटी भएको, अहिले पो ल त्यो फेमहरू छ। त्यो त्यो बेलादेखि फलो गर्नेहरूले चाहिँ त्यो देखिन्छ क्या, त्यो बेलाको कन्टेन्ट क्रिएटरहरूको त्यो कतिजना बिचमा हराए फेरि थाहा छ, त्यो बेला भएको युट्युबरहरू धेरै फेमस युट्युबरहरू हराए।
आयुष रिमाल आयुष रिमाल हरायो, हराइसक्यो, हरायो भन्दा नि उसले बनाउनै छोड्यो।
2016-17तिरकोहरू बनाउन हरायो भने युज नगरौँ, युट्युबमा धेरै आयो धेरै गयो, तर यसरी 10 वर्ष नै यस्तो 8-9 वर्ष नै दिएर कन्सिस्टेन्सी दिएर अहिले आएर युट्युबबाट पनि करियर हुँदो रहेछ भन्ने प्रुफ गर्नु चाहिँ चाहन्छु कुरा होइन नि त। अनि यसमा चाहिँ लङ वे नै छ क्या। फर इक्जाम्पल सिसन बानियाको केस हेर्ने हो भने पनि
सिसान दाई पनि लाइक मैले भन्नु खोजेको त है, सिसान बन्यो पनि तपाईँहरूको टाइपकै थियो नि दाइ, मैले गेस गरेको अनुसार
कहाँ सिसन दाइ मसँग कम्पेयर गर्नुहुन्छ।
होइन। त्यति बेला चाहिँ दाइ 4-5 वर्ष अगाडि क्या, भूकम्प बेलातिर क्या, त्यस्तै टाइपको थियो, लाइक हजुरको जस्तै भनौँ न, फेसमा थियो एक हिसाबले।
भूकम्पहरूको उहाँको नि हेर्दाखेरि इभेन्टहरू गर्ने अनि अलिअलि फिल्महरू बनाउने। मैले खासमा सिसन बानिया, सिसन दाई भनौँ न, सिसन दाईको चाहिँ मैले पहिला चाहिँ उहाँलाई चाहिँ भ्लग अलिअलि बनाउनु हुन्थ्यो।
सिसान दाइ।
अनि उहाँले 2016तिर 15तिर सर्ट फिल्महरू पनि बनाउनु हुन्थ्यो। त्यो मैले चाहिँ उहाँले कस्तो राम्रो एउटा भाइटिका भन्ने सर्ट फिल्म पनि बनाउनु भएको थियो क्या, कतिलाई थाहा छ कि छैन, एकचोटि युट्युबमा गएर भाइटिका भन्ने सिजी इन्टरटेनमेन्ट भन्ने च्यानल छ चौधरी ग्रुपको, अनि त्यहाँ चाहिँ 2-3 वटा सर्ट फिल्म चाहिँ उहाँले बनाउनु भएको थियो कि, अनि मलाई कस्तो राम्रो लागेको थियो। अनि उहाँले फिचर फिल्महरू पनि खिच्नु चाहिँ भएको छ धेरै नै।
त्यही भन्नु खोजेको लाइक स्टार्टिङ त्यस्तै टाइप नै थियो भनौँ न, मिडिया लाइनमा अब यताउता क्यामेराकै मेन काम गर्नुहुन्थ्यो क्या, त्यस्तै लाग्यो।
त्यस्तै उहाँ फोटोग्राफीहरू पनि गर्नुहुन्थ्यो के अरे पहिला।
अनि उहाँको भूकम्पको भिडियो मैले देखाएको थिएँ, भूकम्प पछिको, भूकम्पभन्दा
भूकम्प पछि चाहिँ उहाँ कन्टिन्युसली भ्लगिङमा लाग्नु भएको जस्तो लाग्यो मलाई।
भन्दा पनि त उहाँले भिडियो हाल्नुभएको थियो, भूकम्प नआउनुभन्दा अगाडि चाहिँ धेरै प्लानिङहरू थियो अरे क्या, अनि भूकम्पले गर्दा उहाँको प्लानिङहरू धेरै चेन्ज भयो अरे क्या, त्यस्तो चाहिँ भन्नुभयो। तर अहिले त उहाँको आफ्नै प्याराडाइम छ एउटा,
उहाँको मल्टिपल बिजनेसहरू पनि छ।
एक्ज्याक्टली मलाई पनि थाहा छैन, एउटा प्याराडाइम चाहिँ छ भने थाहा छ। अब पोडकास्ट पनि छ अब त, उहाँ त अब त लिजेन्ड हो नि।
एक पोइन्टमा गएर सधैँ मैले अघि जुन भनेँ नि त्यो भिडियो खिच्ने फोटो खिच्ने काम भनेको चाहिँ आफूले सकुन्जेल मात्र हो, सकेन भने फेरि लाइफ गाह्रो हुन्छ। अनि त्यही भएर यस्तो ब्याकअप चिजहरू चाहिन्छ क्या। ल मैले ल अहिले क्यामेरा बोकेर भिडियो खिच्न थालेँ अरे, म अब 70 वर्षको उमेरसम्म पनि खिच्दै बस्न सक्दिनँ नि त। एउटा समथिङ प्रडक्सन अब साइड बिजनेस त चाहियो नि त।
सक्नुहुन्न।
ल त्यहाँबाट चाहिँ पैसा आइरहेछ, मैले अब खिच्ने चाहिँ मेरो प्यासनको लागि क्या, पैसाको लागि भन्दा पनि प्यासनको लागि, अनि पैसा पनि आओस् भनेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हाम्रो म्याक्सिममले हजुर।
ल यस्तो ट्वेन्टिजमा सुरु गरेँ, ट्वेन्टिज भने तातो रगत हुन्छ, जोस हुन्छ, म भुइँमा नि सुत्न सक्छु, हिलो मैलो, मलाई पैसा पनि चाहिँदैन भन्ने त्यो फाइनेन्सियली पनि एकदमै थोरैले पनि रमाउने उमेर हुन्छ नि त।
अँ अँ अँ
तर इमेजिन गर्नु त मैले 35-40 छु अरे, मेरो फ्यामिली होला, घरमा बाबाआमाहरू हरेक वर्ष बुढो हुँदै गइरहेको हुन्छ, त्यहाँ नि हेर्नुपर्ने हुन्छ। अनि त्यो बेला पनि एउटा चिजमा मात्र डिपेन्डेन्ट भएर त हुँदैन नि त। अनि त्यस्तो बेला चाहिँ साइड जब फर इक्जाम्पल कुनै एउटा साइडमा रन भइरहेछ, अनि म चाहिँ ल जे मन लाग्छ गर्न पाएँ भने हिँड्यो भने चाहिँ साइडमा एउटा ब्याकअप छ भन्ने हुन्छ नि त। एक महिना गएर चाहिन्छ क्या त्यो साइड, अटो पाइलट मोड भन्छ नि जसरी कम्पनी
अटो पाइलट मोड भन्नाले लाइक आफै चल्ने।
यस्तो। अहिले फर इक्जाम्पल सिसन दाईको केसलाई हेर्ने हो भने उहाँको कम्पनी अहिले अटो पाइलट मोडमा छ नि त। किन थाहा छ?
अटोमेसन अटोमेसन।
समथिङ जे भने पनि ओड यताउता भयो होला, उहाँले प्याराडाइम सुरु गर्दा उहाँ आफै खट्नुहुन्थ्यो, उहाँ आफै गर्नुहुन्थ्यो।
अँ
अनि अलिक च्यानल उहाँहरूको ग्रो भइसक्यो नि त, अझै हुन बाँकी छ, भइ नै सक्यो। अनि तर अहिले उहाँ नभए पनि चलिरहेछ नि त, कन्टेन्टहरू आइरहेछ र भ्युज राम्रो आइरहेछ।
प्याराडाइम टिभी त
अनि यसलाई चाहिँ अटो पाइलट मोड भन्न खोजेको कि मैले चाहिँ।
ए होइन, प्याराडाइम त खासमा चाहिँ भिडियो एडिटिङ एजेन्सी हो क्यारे होइन र? युट्युबरहरू क्रिएटरहरूको त्यस्तै लाग्यो मलाई।
त्यो चाहिँ नो आइडिया है मलाई,
होइन त्यस्तो लाग्यो, यो भिडियो मात्र बनाउने होइन क्या है, मेन बिजनेस भनेको भिडियो एडिटिङ रहेछ क्या।
मेबी हुनसक्छ,
हुनसक्छ यदि हो कि जस्तो लाग्यो, गुगलमा सर्च गरेर हेर्नुपर्छ दाइले।
हुनसक्छ।
के अहिले हेर्ने दाइ? हजुर
स्क्रिनमा लगाउ त गर्ने हो, स्क्रिनमा लगाउ त गर्ने क्या।
हजुर स्क्रिनमा के लगाउने?
त्यो सञ्जय दाईको, सञ्जय शिवर गुप्ताको पोडकास्टमा हुन्छ नि, मिस्टर एक्स हाम्रो स्क्रिनमा लगाउँ न, त्यो सर्च गरेर त त्यो के हो त्यो।
ए ल दाइले बिल्ला गरिदियो मेरो। स्क्रिनमा देखाउनुहुन्छ नि हजुर। हाम्रो मोबाइल छ दाइ, हजुरको हाम्रो मोबाइल छ दाइ। एकछिन हेर्नुहुन्छ कि तपाईँ गुगलमा सर्च गर्नु न, त्यस्तो लाग्यो दाइ, हो कि होइन? ए कन्फर्म गरौँ दाइ।
म लास्ट अल्छी छु यार।
म मोबाइल निकाल्छु नि, यहाँ आइन्छु नि।
ल ल के सर्च गर्ने भनौँ त
होइन फेरि त्यो इन्फर्मेसन हाम्रो फेरि बिचमा रोकिन्छ क्या। यसरी गुगलमा डाइरेक्ट प्याराडाइम सर्च गर्नु नि, सायद हाम्रो एक दुईजना कतिले हेरिरहेको छ होइन, उहाँलाई अलिकति इन्फर्मेसन पुरा त पुग्नु पर्ने नि होइन दाइ। के के त हामी नै हेरिरहेको छौँ कि दाइ।
हो,
प्याराडाइम मात्र सर्च गर्नु त मलाई जहाँसम्म लागिरहेको छ भिडियो एडिटिङ जस्तो लाग्यो मलाई।
मलाई धेरै गफ दिएँ जस्तो लागिरहेको मैले हो,
छैन दाइ
के के बोल्यो बोल्यो।
त्यस्तो कहाँ दाइ, गफ कहाँ गफ हुनु ठ्याक्कै है। तर उहाँ सञ्जय दाइहरूको टक्क है उ त्यो गर्नुहुन्छ है, केही information थाहा पाएन भने
Yes, brands, skill teams and creative through the various project and strength lies in the त्यही हो, उहाँहरूको त्यो भिडियोमा युट्युबमा मात्र बनाउने भन्दा पनि उहाँहरूको चाहिँ project strength lies in commercial travel video documentary, अनि त्यसपछि उहाँहरूले क्लाइन्टहरूको काम पनि गर्नुहुन्छ जस्तो लाग्यो। त्यसो भए अरूहरूको के
युट्युबबाट मात्र सस्टेन गर्न गाह्रो छ दाइ। केही न केही अलिकति ठुलो भनौँ न बिजनेस फिल्ड जस लाइक एजेन्सी फिल्डहरूमा लाग्नै पर्ने रहेछ क्या ह्यान्डमा फेरि।
लङ टर्मलाई भए चाहिँ हो त्यो चाहिन्छ नि।
हाम्रो अनुप दाइले पनि फोटोग्राफीबाट स्टार्ट गर्नुभएको छ दाइ। सबैले फोटोग्राफीबाटै स्टार्टिङ गरेको रहेछ म्याक्सिमम् मैले देखेको अनुसार चाहिँ। प्रडक्सन कम्पनी खोल्ने मान्छेहरू भयो
फोटोग्राफर वेडिङहरूबाट नै हुने हो।
वेडिङबाटै रहेछ म्याक्सिमम् मैले देखेको चाहिँ। वेडिङमै जसको पनि काम वेडिङकै रहेछ फर्स्ट फर्स्टको।
यस्तो फर इक्जाम्पल अहिले हामी नेपालको one of the top production house चाहिँ पर्छ नि ज्याज प्रडक्सन, अनिल नेउपाने उहाँहरूको टिमको कि उहाँहरू अहिले नेपालको एडभर्टाइजिङमा most of the video ad उहाँहरूले नै बनाइरहेको हुनुहुन्छ क्या।
अँ
अब धेरै नै एड हामीले टिभीमा देख्ने एडहरू पनि उहाँहरूले गर्नुहुन्छ, हाई स्केलमै गर्नुहुन्छ। उहाँहरूको अहिले अफिस पनि राम्रै छ। उहाँहरू one of the well settle नै प्रडक्सन हाउस क्या नेपालको, एकदमै त्यस्तो भिएफएक्सहरू पनि राम्रो छ त्यो हेर्ने हो भने पनि। उहाँहरूको सुरुवात पनि उहाँहरू इन्डियामा पढिरहनु भएको थियो, फोटोग्राफीमा ब्याकग्राउन्ड हो क्या उहाँहरूको दुई तिनजना टिम मेम्बरहरूको। अनि नेपाल आएर चाहिँ सुरुवात चाहिँ वेडिङ, आफ्नै रिलेटिभ्सहरूको वेडिङ बिहेहरू खिचेर नै सुरु भएको हो क्या। अनि अलि त्यहाँबाट लेभल हुन्छ नि, सुरुवात चाहिँ त्यहीँबाट हुने हो क्या जसको पनि प्रायःको।
वेडिङबाट होइन, सही हो लाइक क्वालिफिकेसन बिना गर्न सकिन्छ दाइ?
क्वालिफिकेसन केलाई क्वालिफिकेसन मान्ने भन्ने कुरा हो, के हो त क्वालिफिकेसन भनेको?
एकाडेमिक क्वालिफिकेसन दाइ
त्यो त किन चाहियो त? ल म अहिले ब्याचलर सकिन लागेँ, मैले ब्याचलर सकेर एउटा कुन पोजिसनमा गएको छ भने तिमीले के पढ्यो भन्छ, मलाई भन्दैन। मलाई अहिलेसम्म सर्टिफिकेट मागेको पनि छैन। तिमी ब्याचलर बसिजाऊ, सर्टिफिकेटै माग्दैन।
माग्दैन है, स्किल र काम हेर्ने होइन त।
काम हेर्ने हो कि काम के गरेको छौ तिमीले, पहिला कुन कम्पनीमा काम गरे भन्छ, के गर्थ्यौ, ल देखाउ त, ल हेर्नुहोस् मैले यस्तो यस्तो गरिदिएको थिएँ, ल तिमीले के पढ्यो, कुन डिग्री लिएको, तिम्रो कति जिपिए आयो, अब प्लस टूमा कति आएको थियो, म्याथमा कति आएको थियो, कसैले हेर्दैन नि।
हेर्दैन है।
नो वान is interested नि। अब मलाई तिम्रो एजुकेसन ब्याकग्राउन्डसँग के मतलब छ त?
अहिलेको लाइक सिनारियो
अब मलाई पनि छैन। अब कसैलाई गएर मेरो एजुकेसन ब्याकग्राउन्डले के खासै होला, कतै प्लस पोइन्ट गर्ला, यो मान्छेले त यो पढाएर रहेछ, योसँग के नलेज होला भन्ने होला। तर यो जुन अघि हामी जुन पोइन्टमा फर्क्यौँ होइन, त्यो काम गर्न, क्यामेराहरूको काम गर्न यसमा आउन चाहिँ रोक्दै रोक्दैन नि।
सिनारियो टोटली चेन्ज है। लाइक जुन पनि काम अहिले म्याक्सिमम् कामहरू विथआउट एकाडेमिक क्वालिफिकेसन खासै म्याटर गर्दैन म्याक्सिमम् कामहरूमा चाहिँ।
छैन छैन। पहिला पहिला भए चाहिँ टिभीहरूतिर नेपालमा दुईवटा तिनवटा मात्रै टिभीहरू हुँदाखेरि त्यो बेला चाहिँ बरु समथिङ केही पास गर्नुपर्ने, त्यो लिखित एक्जाम दिएर पहिला पहिला नेपाल टेलिभिजनमा, रेडियो नेपालमा जागिर खान भोइस टेस्ट के के टेस्ट गरेर त्यो प्रोसेसमा चाहिँ गाह्रो थियो होला क्वालिफिकेसन चाहिने। तर अहिलेको जमाना, इन्टरनेटको जमानामा यति धेरै कन्टेन्टको फ्लो हुने समयमा कसैले त्यो एकाडेमिक ब्याकग्राउन्ड खोज्छ जस्तो लाग्दैन।
खोज स्किल मेन हुनु पऱ्यो आफ्नो।
मेन त स्किल बोल्ने हो नि त, कहाँ सर्टिफिकेट बोक्दै हिँड्ने हो त, सधैँ आफ्नो काम देखाउने हो नि,
ओ भनेपछि लाइक जसले पनि स्टार्टिङ चाहिँ गर्न सक्छ।
जसले पनि सक्छ नि।
एउटा स्किल सिक्नु पऱ्यो, टाइम दिनु पऱ्यो, हल्का फुल्का इन्भेस्टमेन्ट गर्नु पऱ्यो होइन।
या या
सुरु सुरुमा त त्यही त हो नि गर्ने भनेकै।
त्यही नै हो।
दाइको स्टार्टिङ चाहिँ मैले थाहा पाएँ त्यही सुरु सुरुमा भिडियो भाइन्सहरू बनाउनु हुन्थ्यो हजुरले पनि।
भाइन्सहरू हुन्थ्यो। ल अहिले हेर्दा पो त्यो कन्टेन्ट लाज लाग्थ्यो त।
अँ।
त्यो बेला त्यो नगरे भए आज लाइफको यो त्यो मेरो लाइफको यात्रा यतातिर हुँदैन थियो नि त। म कहीँ पुगिसकेको छैन है, जस यात्रा सुरु हुँदैछ त्यो सुरु नगरे भए म यो बाटोमा हुँदैन थिएँ नि त, अर्कै केही गरेर हुन्थ्यो होला। तर खुसी त मेरो यहाँ छ नि त।
भिडियो चाहिँ लाइक बिबीको भाइन्स, बिबीकी भाइन्सको टाइप हो
त्यो फेस देखाउने भन्दा पनि
होइन, बिबीको भाइन्सको टाइपको उ त्यो बनाउनुहुन्थ्यो भन्नु खोजेको बिबीको।
त्यस्तो होइन, त्यस्तो होइन। भाइन्स भन्नाले चाहिँ साथीलाई खिच्न लाउने नि, आफै एक्टिङ गरिदिने, types of friend in school भन्ने, अनि के अब हुन्छ नि टाइप्स अफ, बुझ्नुभयो नि, त्यो types of type टिचर टाइपको बनाउने, टिचर एन्ड स्टुडेन्ट भन्ने, अनि त्यसरी बनाइरहेको हुन्थेँ।
oh. अँ बुझेँ, टाइप्स अफ teacher त्यस्तै त्यस्तै। अँ। अँ। किन कन्टिन्यू नगर्नु भएको नि त त्यो चाहिँ?
प्लस टूसम्म गरेँ, त्यसपछि लाइफमा एक वर्ष ब्रेक लाग्यो, ग्याप लिएँ मैले। प्लस टू पछि के गर्ने अनि पढ्नु फिल्म नै थियो, बाहिर जाऊँ कि यहाँ जाऊँ भयो। अनि फिल्म कलेजहरू डुलेँ, यताउता गरेँ, अनि त्यहीँ भुलियो क्या। एक वर्षको गयो, अनि ब्याचलर जोइन भएँ। अनि त्यो ब्याचलर जोइन भएपछि त्यो आफ्नो सबै कुराहरू पास्ट लाग्न थाल्यो क्या, त्यो बितेको समयहरू फेरि किन गर्नु के गर्नु जस्तो लाग्यो। अनि कुट्ने भयो।
फेरि मजा पनि नआउने।
अनि एउटा त्यो आफ्नो ग्रोथ चेन्जेस चाहिन्छ भने एउटा समथिङ कुनै कुरा एउटा ब्रेक पनि चाहिन्छ जस्तो लाग्यो मलाई। छोड्नु त हुँदैन, कन्टिन्युटी गरे भए त कहीँ कहीँ पुगिन्थ्यो होला, तर नो रिग्रेट्स।
तर खै जसले पनि भाइन्स बनाउनु रहेछ है, मैले पनि बनाएको थिएँ कि जमानामा।
यस्तो थियो त्यो बेला भाइन्स चाहिँ चल्थ्यो नि त, भाइन्समा भ्युज आउँथ्यो अरूको।
अँ अँ अँ।
अनि हामी जस्तो त्यो बेलाको सानो सानो युट्युबरहरू हुन्छ नि, समथिङ 1000, 100, 200, 1000, सब 2000 भएकोहरूले पनि त्यही कपी गर्ने, भाइन बनाउने, तर भ्युज नआउने। आफ्नो साथीलाई भ्युज हेऱ्यो होइन, छिनछिनमा एक एक घन्टामा क्या, ल 5 भ्युज, ल 7 भ्युज, ल 2 सब्सक्राइबर बढ्यो भनेछ, लाइक हान भन्नु लाग्छ होइन।
अँ,
आफ्नो त्यो घरको 15 जनाको जिमेलले झ्याम झ्याम सब्सक्राइब हानेको छ, कमेन्ट गरेछ, त्यो रमाइलो दिनहरू।
रमाइलो दिन थियो, भ्युज नआए पनि एउटा मेमोरी बन्यो भनौँ न।
पहिला अनि हामी जस्तो 100, 200, 300, 400 सब्सक्राइबर भएकोहरूको एउटा ग्रुपै बनाएको थियो क्या पहिला, जोइन हुने अनि एकअर्कालाई सपोर्ट गर्ने, अनि त्यसपछि एकअर्काको सुट छ भने भेटिदिने, बोलिदिने,
ओ। अनि कमेन्टमा गएर सब्सक्राइब गर्ने।
कमेन्टमा गएर एकअर्कालाई सपोर्ट गर्ने, वाउ बेस्ट भनिदिने।
अँ,
अनि कस्तो त्यो सानो सानो आफ्नो 5-6 जना बिचमा पनि रमाइलो हुने क्या।
अनि सब्सक्राइब गर्नु, सब्स फर सब्स कमेन्टमा।
त्यसै सब्स फर सब्स भनिदिने।
रमाइलो भएको थियो तर त्यति बेला म।
तर त्यो बेलाको मेन, त्यो बेला चाहिँ रहर रहेछ, सबैको रहर हो क्या त्यो, किन थाहा छ, त्यो बनाउनलाई बनाएको हो। अनि त्यो बेला आफूलाई आफूले बनाएको खतरा लाग्छ, फोनले या या गरेर बनाएको छ, केही कन्टेन्ट पनि केही छैन, यत्तिकै म्युजिक राखेर हालिदिएछ, आफूलाई चाहिँ मास्टर पिस फिल्म बनाए जस्तो लाग्ने कि।
ओ मलाई लागेको थियो त्यति बेला।
अनि तर त्यो अनि आफूलाई खतरा लाग्दो रहेछ। अनि त्यही भएर केही एडिटिङ नलेजहरू पनि हुँदैन। अनि अहिले पनि हामीलाई थाहा छ त, मान्छेको अडियन्स रिटेन्सनहरू सबै थाहा छ, त्यो बेला थाहा नहुने। अनि आफूलाई खतरा बनाए जस्तो लाग्ने, अनि अरू आफ्नो साथी र परिवार बाहेक कसैले नहेर्ने।
फेरि साथीले पनि केही दिन मात्रै हेर्छ नि त।
यस्तो फेरि साथीले नि हेरिदिनुलाई मात्रै हेरे हो क्या, यसले लास्ट ल्याङ ल्याङ खिच गऱ्यो, यसले जहिले भिडियो हेर्न लाउँछ, सब्सक्राइब गर्न लाउँछ, त्यो लिङ्क पठाउँछ, थाहा छ उनीहरूलाई पनि बनाउँछ भनेर, अनि हेरिदिनलाई सपोर्ट गर्नलाई हेरिदिएको।
अँ त्यही। अँ। त्यत्रो रमाइलो मुमेन्ट थियो त्यति बेला
रमाइलो लाग्छ।
सम्झिँदाखेरि। त्यति बेला तपाईँले त भिडियो प्राइभेट गर्नुभयो, मेरो त इमेलै मैले बिर्सेँ क्या।
मेरो प्राइभेटमा छ, प्राइभेटमा छ, तर मोस्ट अफ अझै 5-6 वर्ष पुरानो भिडियोहरू अलिअलि सर्ट फिल्म टाइपको भिडियोहरू चाहिँ छ।
मैले त इमेल बिर्सेर तनाव। अँ, छ भिडियो। मैले मेरो एकदम हावा भिडियो छ क्या त्यो, मैले प्राइभेटै गर्नु खोइ इमेलै बिर्सेँ कि मैले। अनि प्राइभेट न बेला बेला।
ल ब्रो, यो भिडियो भाइरल हुन्छ, अघि बोलेको छ नि कुराहरू काटेर राख्यो भने हुन्छ टिकटकतिर।
कुन चाहिँ? अँ, हुन्छ, स्योर स्योर दाइ।
के भन्दाखेरि चाहिँ missing those old YouTube days.
अँ, तर कस्तो है, लाइक त्यति बेला क्या, लाइक हुन्छ नि, धेरै मान्छे नचल्ने कि त्यो मिङ सेरपहरू चाहिँ चल्यो फेरि है त्यति बेला।
यस्तो हुन्छ, त्यो कसले चाहिँ धेरै इन्टरटेन गर्छ भन्ने कुरा हो क्या। यस्तो
फेरि मिङ सेरपको त क्वालिटी कन्टेन्ट पनि थियो त्यति बेला।
क्वालिटी कन्टेन्ट पनि थियो, त्यो एउटा जोस पनि थियो, त्यो नेचुरली नै आउँछ नि कतिको। अनि आफू चाहिँ फेमस हुन अनि त्यो युट्युबमा भ्युज स्युज आउन गरेको र त्यो फरक हुन्छ क्या अलिकति। कुनै कुनै कुरा चाहिँ जिनबाटै आउनुपर्छ जस्तो पनि लाग्छ, त्यो एउटा स्किल चाहिँ क्या।
हो र, त्यस्तो हो र। मिहिनेत गऱ्यो भने त त्यो सबै लकलाई कन्टिन्यू एउटै कामलाई अलिक टाइम लगाएर वर्षभरि गऱ्यो भने त टाइम लाग्ला, तर होला कि जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई लाग्छ।
मेहनत गऱ्यो भए हुन्छ हुन्छ हुन्छ, त्यो त हुन्छ।
मिहिनेत गरेर। तर पहिला पहिलाको ठुलो ठुलो युट्युबरहरू, इन्डियन युट्युबर हेर्नु न, नेपालमा त खासै त्यस्तो है ओल्ड जेन युट्युबर त्यस्तो भन्नु मिल्दैन है। एउटा सिशान्त दाई हुनुभयो अनि त्यस्तो पहिलेदेखि, तर इन्डियामा त
छैन, कोही छैन, कोही छैन। नेपालमा दुईजना तिनजना बाहेक गर्न मिल्ने कोही छ र? को छ र? दुईजना पनि छैन नि, मलाई त कोही यादै छैन।
मलाई नि याद छैन, मलाई सिशान्त,
10 वर्षदेखि हेरे ल, 2012, 13, 14देखिको युट्युबरहरू
सजिन महर्जन, एउटा सजिन महर्जन।
एक पोइन्टमा थियो, अहिले त फेड आउट भइसक्यो नि, त्यो फिक्का भइसक्यो।
अँ अँ, उहाँ त टिकटकमा छ, टिकटकमा बढी एक्टिभ छ, एक्टिभ हुनुहुन्छ उहाँ।
जता अडियन्स त्यतै चाहिने हो नि त नि।
अँ, उहाँको फेरि कन्टेन्ट पनि त्यस्तै टाइपको छ त।
एकछिन है ब्रदर, रेकर्ड भइरहेछ नि।
हो,
के भइरहेको? ए भइरहेछ भइरहेछ।
भइरहेछ भइरहेछ।
कस्तो रातो नदेखिरहे। ए ल, रातो टी सर्टमा त्यो रातो मार्क देखिरहेको रहेछ क्या रेकर्डिङको, अनि म त नदेखिरहेको कि।
ए ए ए ए ए ए त्यही। अनि उहाँ टिकटकमा हुनुहुन्छ दाइ, टिकटकमा बढी एक्टिभ हुनुहुन्छ। टिकटकमा फेरि खै त्यस्तै टाइपको कन्टेन्ट चल्छ, क्रिन्ज टाइपको अहिले त।
खासमा मैले पनि युट्युबमा चाहिँ लास्ट 3-4 इयर्समा चाहिँ एक्सपिरियन्स चाहिँ गरेँ क्या। पढिरहेको टाइम थियो, काम गर्ने बेला पनि भएको थिएन, सुतेर बसेँ घरमा। अनि मैले चाहिँ मार्केट यो कन्टेन्ट र अनि युट्युबको मार्केट चाहिँ रिसर्च गर्दाखेरि चाहिँ मैले कुनै पनि जनरा चाहिँ छोडेको छैन क्या। होला धेरै सब्सक्राइबर भ्युज नहोला, म फेरि बिचमा गर्ने बिचमा छोडिदिने मान्छे क्या। मैले मेरो पहिला पुरानो आफ्नो पर्सनल च्यानलमा चाहिँ त्यस्तै त्यस्तै बनाउँथेँ भाइन्सहरू जस्तो। लकडाउन भयो, गेमिङ पिसी किनेँ एडिट गर्नलाई, प्रोजेक्टहरू आइरहेको थियो, एडहरूको काम। अब एडिट गर्नुपर्छ, अब चाहिँ पैसा कमाउनु पर्छ भनेर 2 लाख हालेर पिसी किनेको। लकडाउन भइदियो 2 वर्ष ठप्प, के गर्ने गर्ने, गेमर बन्न मन लाग्यो आफूलाई, त्यस्तो गेम खेल्ने मान्छे नि होइन। अनि त्यही त हो नि, वेब क्यामेरा थिएन, यस्तो स्मार्टफोनलाई चाहिँ आफ्नो फोन अगाडि राख्ने, लाइभ स्ट्रिम हानिदिने, 500 सब्सक्राइबर चाहिँ पुगेको छ है।
सही हो, हजुर, पोर्टफोलियो जस्तै भयो नि एउटा।
अनि तर लाइभ स्ट्रिममै टोटल 1000 भ्युजसम्म पनि आइरहेको हुन्थ्यो। एकचोटि त मेरो खेलिरहेको थिएँ, एउटा इन्डियन युट्युबरले रेड हान्दैछ मेरो च्यानलमा, त्यो उताको आफ्नो सब्सक्राइबरलाई यता गएर उ गर भन्दैछ क्या, त्यो लाइभमा रेड हान्दैछ।
सपोर्ट।
अनि कस्तो बढाएको थियो कि एकचोटि त भ्युज एउटा लाइभमा। अनि पब्जी खेलेँ, एमङ्गस खेलेँ, माइनक्राफ्ट खेलेँ, खेल्न चाहिँ के के खेलेँ खेलेँ, अनि त्यो पनि छोडिदिएँ। फेरि छोडिदिने बानी कि फेरि आफ्नो त्यो नराम्रो बानी क्या। अनि त्यसपछि फेरि मलाई एउटा के रहर लाग्यो भनेदेखि त्यो बनाएँ, अनि एउटा टेक च्यानल पनि बनाएँ फेरि, फोन रिभ्यू गर्ने, आफूले किनेको इक्विपमेन्ट, आफूले किनेको इक्विपमेन्टहरू हुन्छ नि, त्यो अनबक्सिङ गर्ने, त्यो रहर लाग्यो क्या।
हजुरले
अनि लकडाउनको टाइममा मैले अनलाइन बिजनेस पनि सुरु गरेको थिएँ कि, टिटी बाइट नेपाल भनेर। अनि त्यही आफ्नो त्यसमा पनि पहिले त्यो बिजनेसमा चाहिँ मैले आफ्नो कन्टेन्ट, आफूले सिकेको कन्टेन्ट क्रिएसनलाई जोडेर चाहिँ राम्रै सेल गरेको थिएँ कि त्यो बेलामा। अनि त्यसकै लागि चाहिँ मैले त्यो आफ्नो टेक च्यानल बनाएर त्यहाँ अनबक्सिङ भिडियोहरू हालेको, भिडियो हालेर मैले छोडिदिएको, अहिलेसम्म हेरेको थिएन। अस्ति हेरेँ एउटा भिडियोमा 25,000 भ्युज आएछ। नेभर इन्डिङ कन्टेन्ट रहेछ क्या यस्तो चिजहरू। फेरि अनबक्सिङ सनबक्सिङ भन्ने चिजहरू मान्छेले 20 वर्षपछि पनि त्यो सेटिङहरू हेर्छ, फोनहरू त सर्च गर्छ नि। कस्तो मैले त्यो पनि त्यो कुरा नै मैले नोट गरेको छु कि हुन्छ नि, कन्टेन्ट एभरग्रिन कन्टेन्टहरू चाहिँ तिनीहरू हो कि जस्तो लाग्छ मलाई चाहिँ।
एभरग्रिन हिस्टोरिक कन्टेन्ट पनि एभर एड भनौँ न, एभरग्रिन भयो।
सधैँभरि भ्युज आइरहने कन्टेन्ट हो कि तिनीहरू भनेको।
भ्युज, हेल्थ कन्टेन्ट सधैँभरि भ्युज आइरहेको छ।
ल How to के भन्ने अब, how to do something of कम्प्युटरहरूको हुन्छ नि, हामी कम्प्युटर बिग्रियो भने गर्ने कि युट्युब खोल्ने हो, युट्युब खोल्ने हो नि त। कम्प्युटर बिग्रिमा केही प्रब्लम आयो भने अनि यसो हेर्छु क्या, अनि 10 वर्ष पुरानो भिडियो हुन्छ, भ्युज मिलियनमै हुन्छ क्या। अनि यो चाहिँ कन्टेन्ट त्यो पनि मैले नोटिस गरेँ। अनि त्यसपछि चाहिँ मलाई फेरि के जोस चल्यो भन्दाखेरि चाहिँ म मिडिया नै पढेको भएर चाहिँ समाचार जसरी भन्नु थिएन, त्यसलाई चाहिँ अलिकति एनिमेसन प्लस एउटा फिल्म जस्तो म्युजिक दिएर चाहिँ एउटा इन्फोटेनमेन्ट अहिले जसरी चलेको छ नि कन्टेन्टहरू,
The Nepali comment, India story.
the Nepali comment, India स्टोरीहरू जस्तै त्यसरी नै बनाउनु ट्राई गरेको थिएँ कि। नेपाली केस स्टडी भन्ने थियो, मैले एक वर्ष एक डेढ वर्ष अगाडि जति सुरु गरेको थिएँ। अनि त्यसमा नि गरेँ, कस्तो राम्रो भ्युज आयो, 4 लाख, 4,000, 5,000।
च्यानलको नाम के थियो होला, सेयर गर्नु मिल्छ हजुर?
मेरो नेपाली केस स्टडी भन्ने छ, त्यहाँ चाहिँ मैले अलिकति त्यो मर्डर मिस्ट्री प्लस अनि पोलिटिकल कुराहरूलाई चाहिँ एनालाइसिस गरेर चाहिँ भिडियो बनाउँथेँ।
ए
त्यसमा मलाई त्यो च्यानलले नै मलाई लर्निङ चाहिँ दियो क्या। किन थाहा छ?
किन भन्नु न।
मैले त्यो च्यानलबाट चाहिँ टिकटक मार्केटिङ, टिकटकमा चाहिँ कन्टेन्ट मार्केटिङ गर्छु भनेर सुरु गरेको, एउटा भिडियो हालेको 9 लाख भ्युज।
ओहो।
ओ my God, 200-300 views देखेर मान्छे नम्बर के, त्यो नम्बरले ह्याप्पिनेस दिने क्या। हेऱ्यो, एउटा भिडियोमा 3 लाख भ्युज, एउटामा 5 लाख भ्युज। अनि आफ्नो भिडियो फेरि धेरै छैन, 15-20वटा भिडियो छ टिकटकमा, फलोवर छ 6-7 हजार क्या। अनि लाइक छ 130, 1,30,000 लाइक छ क्या त्यो टोटलमा। अनि फेरि मेरो फलोइङ जेरो छ क्या। फलोइङ जेरो राखेर पनि कन्टेन्ट मात्रै हालेर पनि भ्युज आउँदो रहेछ क्या। अनि टिकटक पनि कस्तो राम्रो स्कोप रहेछ क्या, टिकटकमा आउने भ्युजलाई चाहिँ युट्युबमा ल्याउन चाहिँ मजा आउँदो रहेछ।
हो,
फेरि टिकटकको कुरा कस्तो रहेछ भन्दाखेरि राम्रो इन्ट्रेस्टिङ कन्टेन्ट बनाएको छ भने टिकटकमा 100 भ्युज आएछ भने टिकटकमा 100 भ्युज आउनु भनेको युट्युबमा 1 भ्युज आउनु बराबर हुँदो रहेछ क्या। स्क्रोल गऱ्यो, 100जनाले स्क्रोल गऱ्यो, एकजनाले पज गर्यो कि ए यसको त युट्युबमा पनि रहेछ भन्छ, अनि युट्युबमा गएर हेर्छ क्या।
सक्यो सक्यो।
अनि मेरो पनि I came from TikTok भन्छ नि क्लिप हेरेर,
अँ हो, मेरो भिडियो पनि भएको थियो भने।
एक्ज्याक्टली क्या। अनि त्यो टिकटकबाट युट्युबमा ल्याउन सक्यो भने चाहिँ बेस्ट हुन्छ ग्रो हुनलाई। अनि मैले बुझेको चाहिँ त्यहीँ। अनि आफ्नो टोटल भ्युज हेर्दाखेरि पनि टु मिलियन, लगभग 2 मिलियन जति भ्युज छ क्या। कस्तो अचम्म लाग्यो क्या। अनि त्यो च्यानल फेरि मैले च्यानल पनि मैले फेरि छोडिदिएँ अल्छी लागेर।
किन किन छोड्नु भएको नि?
के मुड स्विङ हुने हो कि यो उमेरै यस्तो रहेछ कि एउटा काममा गरेर बस्नै नसक्ने के, चट्टै छोड्ने फेरि अर्को गर्न मन लाग्ने, अर्को गर्न मन लाग्ने, अर्को गर्न मन लाग्ने, टेस्टिङ के।
टेस्ट
तर नो रिग्रेट्स, मैले टेस्टिङ गरिरहेको छु, कुन चाहिँ चल्दो रहेछ भन्ने हेरिरहेको छु क्या, लर्निङ फेज रहेछ क्या। मैले त्यसबाट एडिटिङ नलेजहरू सिकेँ, रिसर्चहरू गर्न सिकेँ, अलिअलि सिकेँ, नो रिग्रेट्स।
मैले पनि टेस्ट धेरै गरेँ नि। टेक्निकल च्यानल पनि मैले जमानामा खोलेको नि मैले। टेक्निकल लाइक यस्तो थियो कि इन्डियामा जे कुरा चल्थ्यो म त्यही, तर टेक्निकल गुरुजी जमानामा खतरा चलेको थियो। अनि टेक्निकल च्यानल बनाउनु थालेँ, त्यसपछि भाइन्स, अनि भाइन्स बनाउनु थालेँ।
अनि मैले केसम्म गरेको थाहा छ, कन्टेन्ट भन्ने कुरा बनाउनु र कन्टेन्ट सेल गर्न छोड्नै हुँदैन कि।
भन्नु न।
किन थाहा छ?
किन?
मैले मेरो बिरालोको समेत लकडाउनको फेजमा घरमा अल्छी लागिरहेको थियो, घरमा दुइटा बिरालो थियो, बिरालोको नि युट्युब च्यानल खोलिदिएको कि, टिकटक खोलिदिएको, टिकटकमा नि भ्युज।
ओ ओहो,
कन्टेन्ट चाहिँ जेमा नि बन्दो रहेछ क्या, जेमा पनि के।
जेमा पनि भन्छ है।
घरमा भएको बिरालोको अलिक भिडियो फोटो खिच्ने नलेजलाई युज गरेर त्यो अलिक बनाउँथेँ कि, त्यसरी आनन्दले बनाउँथेँ, कस्तो राम्रो views, 1 lakh 2 lakh 3 lakh video viral भइदिने। अनि युट्युबमा नि च्यानल खोलिदिने। अनि त्यसरी नै मलाई चाहिँ त्यही कन्टेन्ट चाहिँ जेमा नि छ, जेमा नि बनाउन सकिन्छ जस्तो लाग्छ कि।
जेमा पनि सकिन्छ है, तर तपाईँले खतरा ट्राई गर्नुभयो सबै ठाउँमा।
बिरालो च्यानल खोलेको देखेर चाहिँ आफूलाई जे पनि गरेको छु क्या, त्यो गेमिङ च्यानल खोल्यो भन्दा आफूलाई विश्वास लाग्दैन, गर्ने चाहिँ गरेको छु, तर ग्रोथ चाहिँ फेरि कुनै भएन।
मैले
रिसेन्टली वानमा चाहिँ मेरो जुन मैले रिसर्च बेस भिडियो बनाउने च्यानलमा चाहिँ 1200-1300 छ, टिकटकमा राम्रै छ, अनि वाच टाइमहरू पनि राम्रै छ, भ्युज पनि आइरहेको थियो।
कन्टिन्यू गरेको भए हजुर,
जस्ट मैले ब्रेक लिएको जस्तै भनौँ न, कन्टिन्यू गर्छु होला।
कन्टिन्यू गर्नुहुन्छ उसलाई त्यो चाहिँ टिम राखेरै।
अब आफूले पढेको ब्याकग्राउन्ड त्यो हो नि त, त्यही भएर एउटा मिडियामा पनि कन्ट्रिब्युट चाहिँ गर्न मन लागिरहेको छ क्या मलाई, कन्टेन्टको थ्रुबाट।
अँ
मिडिया कन्टेन्टलाई चाहिँ इन्ट्रेस्टिङ वेमा प्रेजेन्ट गर्न पनि मन पनि छ,
साइड बाई साइड गर्ने नि के छ र, साइड बाई साइड एउटा टिम राखेरै भयो नि गर्ने, किनभने
साइड बाई साइड गर्ने। मैले अनि एक्लै गर्दाखेरि बुझेको चाहिँ एक्लै चाहिँ गर्न अलिक गाह्रो हुँदो रहेछ, टिम चाहिँ चाहिँदो रहेछ। सुरुवात गर्न सकिन्छ, जोस हुन्छ, एक पोइन्टमा गएर आफै स्क्रिप्ट लेख्न सकिन्छ होला, तर त्यो टाइम म्यानेज गर्न अलिक गाह्रो हुँदो रहेछ क्या। एडिट गर्न लाग्छ, मेन टाइम एडिट गर्नलाई, झन् त्यस्तो एनिमेसनवाला यताउतामा त 3-4 दिनै लाग्छ। अनि दिनभरि अफिसबाट कलेजबाट गयो, थकाइ लाग्छ, त्यो कम्प्युटर स्क्रिनमा बस्नै नसकिने, अनि त्यसरी नै अल्छी लाग्दो रहेछ।
अल्छी लाग्छ।
अल्छी भन्दा पनि त एक्लैले के सकिँदैन रहेछ कि, टिम चाहिँदो रहेछ क्या जुन कुरा पनि त्यो र रकेट केही 1 महिना 2 महिनासम्म 3 महिना 1 वर्षसम्म एक्लै होला, तर लङ टर्म जानु छ भने टिम चाहिन्छ क्या।
केही समयको लागि एक्लै गर्न सकिन्छ, त्यसपछि टिम चाहिन्छ, टिम बिना काम छैन।
किनकि एक्लैले गऱ्यो भने हामीले आफ्नो पर्सपेक्टिभ मात्र वान वेमा एकहोरो लगाएर हुन्छ क्या। टिम छ भने त आइडियाहरू जेनेरेसन हुन्छ, सबैले आफ्नो आफ्नो काम गर्छ, ढुक्क हुन्छ नि।
टिम त चाहिन्छ दाइ, लाइक टिम यस्तो छ क्या, हामी अब लाइक हामी सोध्छौँ कि हामी यो काम मात्र पर्फेक्ट गर्न सक्छौँ भनेर क्या, लाइक यो भिडियो खिच्ने भयो, भिडियो एडिटिङ भयो, हामी मात्र पर्फेक्ट गर्न सक्छौँ, अरू कसैले गर्न सक्दैन भनेर सोचिरहन्छ।
टिम चाहिँदो रहेछ, त्यही हो मैले बुझेको चाहिँ।
तर त्यस्तो सोच्यो भने त हामी पछाडि पर्छ दाइ, पछाडि पर्छ भने एकदम ढिला हुन्छ क्या।
सेम त्यो
हामीले ट्रस्ट गर्नै पर्छ दाइ अरूमा चाहिँ। एन्ड अझै लङ टर्ममा जानु छ, एन्ड अझै हामी लाइक हुन्छ नि बिग लेभलमा जानु छ भने टिम बिना त झन् कामै छैन नि, जेमा पनि टिम चाहिन्छ नै होइन।
टिम चाहिन्छ।
एन्ड तपाईँले भन्नु सही हो, एउटा हामी एक्लै गऱ्यो भने हाम्रो आफ्नो पर्सपेक्टिभ हेरेर हुन्छ, एन्ड दुई तिनजना
टिम छ भने ल मलाई एक्लै बसेँ भिडियोको केही कन्टेन्ट बनाउने आइडिया आउँदैन नि त। तर यहाँ म जस्तो तिन चारजना भयो भने त ल यो टपिकमा गरौँ न, यस्तो गरौँ न, यसरी गरौँ न, हाम्रो अलिक स्टाइल पुरानो भयो, अलिकति नयाँ गरौँ, एडिटिङ स्टाइल चेन्ज गरौँ, थम्बनेलहरू चेन्ज गरौँ भनेर सबैले आइडिया दिन्छ नि त, अनि ग्रोथ हुन्छ जस्तो लाग्छ ग्रुपमा चाहिँ।
लाइक अहिले त सबैको टिम छ, त्यो रिसर्च बेस्ड च्यानलहरूको, नेपाली कमेन्ट दाईको पनि, दिपेश त्रिपाठी दाईको पनि टिम छ, अनि हाम्रो इन्डिया स्टोरीको सुदीप भाइ सुवेदीको पनि उहाँको पनि टिम छ।
टिम त चाहिन्छ नि कि, एक्लैले सक्दै सक्दैन।
जस ठुलो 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 त नभनौँ, जस अलि राइजिङ ठुलै भन्दा हुन्छ उहाँलाई त, ठुलै युट्युबर भयो एक हिसाबले अहिले त।
नम्बरलाई आधार मान्ने हो भने त 2-3 लाख भनेको त राम्रै हो नि सब्सक्राइबर होइन?
1 लाख प्लस छ क्या दुवैजना।
1-2 लाख भनेको राम्रो हो नि नेपाल जस्तो। ल नेपालमा हाई सब्सक्राइबर कसैको 1 मिलियन छ त? 1 मिलियन होला एकजनाको, एक दुईजनाको।
त्यो पनि हिन्दी कन्टेन्ट बोलेर, नेपाली मात्र बोलेर छ नेपालीमा पनि छ जस्तो लाग्यो त्यो, तर भुन्टी कान्छीमा छ त, छ कि जस्तो लाग्यो मलाई।
नेपाली बोलेर त अलिक गाह्रै छ। होइन, मैले भन्नु खोजेँ इन्डिपेन्डेन्ट युट्युबरमा कि यसरी कन्टेन्ट बेस्ड युट्युबरमा चाहिँ खासै छैन जस्तो लाग्छ क्या।
ए इन्डियन युट्युबरमा छैन जस्तो लाग्छ मलाई। नलेज
अनि नेपालमा 1 लाख सब्सक्राइबर हुनु भनेको इन्डियामा 1 मिलियन हुनु बराबर हो क्या।
नलेज बेस्ड च्यानल बुम हुन थालेको पनि 1-2 वर्ष त भयो है।
इन्फोटेनमेन्ट ठ्याक्कै लकडाउन पछि चाहिँ बुम भएको जस्तो लाग्छ।
सञ्जय ए स्वागत गेवाली दाई भन्नुहुन्छ त, उहाँले त अगाडिदेखि नै बनाउनु तर त्यति बेला उहाँको त्यस्तो वाउ टाइपको बुम थिएन क्या।
हजुर।
तर नेपाली कमेन्टदेखि आएदेखि उनीहरू सबै आए, उहाँ सबैको बुम हुन थाल्यो कि।
यस्तो हो, पहिला चाहिँ कमेडी कन्टेन्ट, फनी कन्टेन्ट, रमाइलो कन्टेन्ट मात्र कन्ज्युम हुन्थ्यो युट्युबमा। पछि अनि हाम्रो यो एजको मान्छेहरूलाई चाहिँ कस्तो इन्ट्रेस्टिङ वेमा क्या, समाचार हेर्ने, टिभी हेर्नु कसलाई मन लाग्छ? लाग्दैन नि त। त्यही कुरा कस्तो मजाले त्यो स्मुथली त्यो एक्सप्लेन गरेर with animation, with visual, with राम्रो साउन्ड डिजाइन, फिल्मको क्वालिटीमा एडिट गरेपछि त त्यो इन्फर्मेसन लिन नि मजा आउँछ क्या।
त्यो त हो।
त्यो रमाइलो गरेर पढाउँछ नि टिचरले जसरी, त्यसरी नै मजा आउँछ क्या त्यो कन्टेन्टहरू लिन।
अँ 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 सही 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 दाइ, यो दाइको स्टोरी सुन्न पाएँ दाइको त्यो है। तर सबैको स्टार्टिङ किन होला दाइ? लाइक युट्युबबाट हुने, भाइन्सबाट हुने, सबैको म्याक्सिममको स्टार्टिङ म सुन्छु जसको पनि होइन भाइन्स बनाउँथ्यो भन्छ म।
सबैकै त्यही हो होइन? सिसन दाइकै हेर्ने भने उहाँले नि पहिला 2015-16तिर कमेडी भाइन्स बनाउनु हुन्थ्यो नि, थाहा छैन?
हो, थाहा छैन अहिले पनि छ भाइन्स।
युट्युबमा हेर्नु छ। त्यो नुहाउनेवाला, सावरवाला, अनि त्यो चुरोट लाइटरवाला, त्यो उहाँले मम्मीसँग बनाउनु भएको नि आफ्नो त्यो डगहरूसँग, त्यो सर्ट सर्ट के त्यो 15-20 सेकेन्ड 1 मिनटको भाइन्सहरू छ, मैले देखाएको थिएँ पहिला।
ए ए ए तर पहिला सुरु सुरुमा त भाइन्स च्यानल नै छ, भाइन्स भन्ने एपै थियो नि क्यारे होइन?
भाइन्स भन्ने एपमा भिडियो अपलोड हुने भएर चाहिँ त्यसलाई भाइन्स भनेको हुन्छ।
अनि 10-15 सेकेन्डको कति मात्र बनाउनु मिल्थ्यो सुरु सुरुमा। अनि त्यसपछि बिबीको भाइन्सले खतरा भाइरल गरिदियो नि भाइन्सलाई त।
पहिला लोगन पल, जेक पलहरू पनि भाइन्सै बनाउँथ्यो क्यारे, अनि भाइन्सबाट भ्लगमा आयो, सिफ्ट भइरहेको छन् कि।
हो त्यस्तै लाग्यो। हो,
अनि अहिले बक्सिङमा आयो, अहिले बक्सिङ, अहिले प्रोफेसनल किक बक्सिङ फाइटर।
स्विच गरिरहेको छन्। सही हो है। तर ठ्याक्कै लाइक बाहिरको कपी गरिरहेको छ हाम्रो अहिले रिसेन्ट टाइममा चाहिँ, त्यसै भन्नु पर्ला।
पहिला चाहिँ झ्यापझ्याप कपी हुन्थ्यो, अहिले चाहिँ युट्युब चाहिँ एउटा युनिभर्सिटी, एउटा त्यो महासागर नै हो कि, जे पनि छ, जसले जे बनाए नि हुन्छ, जसले जे एक्सपेरिमेन्ट गरे नि हुन्छ कि, सबैजना आफ्नो आफ्नो तालमा छन् कि।
तर भन्नाले कन्टेन्टहरू चाहिँ स्ट्राटेजी स्टाइलहरू चाहिँ
यस्तो भएको छ, इन्सपायर हुने कन्टेन्ट बनाउने तरिकाहरू संसारभरि डिफ्रेन्ट फरक छ, अनि त्यसलाई समातेर गर्ने।
सही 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 दाइ। अस्ति यो यसको बारेमा पनि कुरा गरौँ दाइ, यो के को बारेमा भन्दाखेरि तपाईँले अस्ति भन्नुभएको थियो त नि, लाइक नेपालमा तपाईँले भन्नुभएको थियो नि त, हामीले कुरा गरेको थियो नि त यो कन्टेन्टको खासै धेरै छैन भनेर, अनि तपाईँले खतरा इक्जाम्पल दिनुभएको थियो। म पनि यो आइडिया मलाई पनि थियो है त पहिला पनि होइन, तर तपाईँले भनेपछि त्यति बेला के सही लाग्यो भन्दाखेरि यो लाइक लोकल कन्टेन्टहरू बनायो भने चाहिँ त्यसमा चाहिँ बढी गइरहेछ क्या, एन्ड मान्छेहरू ध्यान पनि दिइरहेछ नि दाइ यो कुरामा चाहिँ। लाइक त्यो कान्छीको हाम्रो सुकुमाया हुनुहुन्छ नि आशा खड्काजी होइन, उहाँले होइन खतरा मार्केट चुज गर्नुभएछ क्या, किनभने उहाँ म्युजिक भिडियो कहाँ कहाँ आउनुहुन्थ्यो, अहिले त उहाँ नै होइन लाइक यो भुन्टी कान्छीलाई होइन आफै राइटर आफै डाइरेक्टर बनेर होइन खतरा गर्दै हुनुहुन्छ क्या। आशा सुकुमाया त अहिले चिन्नुभयो हजुरले, आशा खड्का?
चिन्छु चिन्छु।
उहाँ पनि लाइक पहिला त नर्मल एक्ट्रेस नै हुनुहुन्थ्यो नि त नि, सिरियलहरूमा खेल्नुहुन्थ्यो।
सिरियलहरूमा खेल्नुहुन्थ्यो, पछि आफैले युट्युबमा आएर चाहिँ नि आफैले सिरियल प्रड्युस गर्नुहुन्छ। अहिले भ्युवरसिप हेर्ने हो भने पनि एक दिनमा 2 मिलियन, 1 मिलियन, अनि टोटल भ्युज त 5-6 मिलियन, 7-8 मिलियन पनि छ क्या।
अहिले
अनि हामी चाहिँ एउटा कुरा भनौँ, भन्दा ठुलो कुरा गरे जस्तो लाग्ला होइन, तर मैले एज अ मिडिया प्लस कन्टेन्ट क्रिएटर भन्दा पनि एज अ अडियन्स अब्जर्भ गर्दाखेरि चाहिँ यो काठमाडौँको क्राउडलाई समातेर कन्टेन्ट बनाउनेहरू हुन्छ नि, अलि इङ्ग्लिस सकि नसकी इङ्ग्लिस बोल्ने, अनि यता राम्रैसँग बोल्छन्।
भन्नुहुँदैछ। अँ अँ
ल सरी है, मैले माफ मागेँ। अलिकति के भन्ने अब फेरि पोलिटिकली करेक्ट इनकरेक्ट के हुन्छ शब्दहरू।
हजुर होइन ठिक छ दाइ, आफ्नो पोइन्ट अफ भ्यूबाट भन्नु होइन, लिने मान्छे पनि फरक पर्छ।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन हामी चाहिँ काठमाडौँ बेस अनि अलिकति यो अर्बन क्राउडलाई अनि हाम्रो सर्टेन टार्गेट ग्रुपलाई चाहिँ फोकस गरेर कन्टेन्ट बनाउने च्यानल मान्छेहरूकोमा चाहिँ भ्युज कति आउँछ? 1 lakh, 2 lakh, 3 lakh, maximum 4 lakh, thumbnail सम्नेल click गरेर 1 मिलियन। ल त्यही त होइन त म्याक्सिमम्।
त्यो पनि म्याक्सिमम् 1 मिलियन त एकदम रेयर हो नि त।
ल ल ल आकाश पल्ट्यो अरे, ल त्यही पनि आयो अरे क्या, ल जसरी भए पनि आयो अरे क्या त्यो चाहिँ। ल ल काण्डै त्यो काण्ड सान्ड लेखेर के के गरेर त्यो क्लिक बेट हानेर ल आयो अरे क्या।
हजुर हजुर, त्यो कुनै कुनै भिडियो मात्र आउँछ नि त आयो भने।
ल त्यो एउटा पार्ट भयो होइन। म्याक्सिमम् चाहिँ हामीले पाउने भने त्यति रहेछ क्या, यो जुन अहिले हामीले मोस्ट अफ देखेको युट्युबतिर अनि यो काठमाडौँ बेस्ड कन्टेन्टहरूमा क्या। अनि जसले चाहिँ अलिकति एजेड ग्रुपलाई समातेर कन्टेन्ट बनाएको छ नि, इन्द्रेणी,
अँ इन्द्रेणी भयो,
भ्युज कति कति छ थाहा छ?
मिलियनमै जान्छ होइन।
मिलियन घटी भ्युज नै हुँदैन। अनि उनीहरूले पनि कन्टेन्ट भनेको चाहिँ त्यही के, आफ्नो आफू जस्तो छ त्यस्तोलाई मात्र बनाउनु पर्छ जस्तो पनि लाग्दैन क्या मलाई चाहिँ। म आफैले मेरो बाबाआमालाई भने कन्टेन्ट पनि बनाउँदा भयो नि त, त्यो पपुलेसन कति छ, म जहिले किराना पसलहरूतिर तरकारी लिन केही किन्न जान्छु, त्यही कन्टेन्ट कन्ज्युम भइरहेको हुन्छ क्या, इन्द्रेणी लागिरहेको हुन्छ। कति घरमा त त्यो मान्छेहरू त्यो इन्द्रेणी नहेरी त्यो खाने नखाने पनि त्यो सुनेको चाहिँ छु क्या मैले।
इन्द्रेणी नहेरी खाने नखाने।
मेरो धेरै साथीहरूले पनि भनेको चाहिँ घरमा जहिले इन्द्रेणी बजिरहेको छ, कस्तो रमाउँछन्, त्यो एकदमै इन्जोय गर्छन् भनेर भन्छन् क्या। अनि त्यो पनि एउटा कन्टेन्टको मार्केटै छ है भनेर म चाहिँ अहिलेको हाम्रो जेनेरेसनको कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ भन्न चाहन्छु।
अँ त्यति बेला त्यही म हजुर।
अनि हामी हाम्रो यो एज ग्रुपको मान्छेले नेपालबाट बाहिर गल्फ कन्ट्रीमा भएको 30-40 लाख मान्छेहरूलाई सोचेकै छैन कि त्यो उनीहरू पनि पोटेन्सियल मार्केट हो भन्ने। जुन हामी भुन्टी भन्ने सिरियलहरूमा 3-4 मिलियन भ्युज आयो भन्छ नि, त्यो भ्युज आउने सबै 50% नेपालकै टेन्टेटिभ 35-40 प्लस र गल्फमा भएको पपुलेसनबाट आइरहेको भ्युज हो नि त, त्यहाँ पनि छ नि त मार्केट त। अनि हामी चाहिँ किन हामीलाई तर आफ्नो आफ्नो इच्छा हो, कसले कसलाई टार्गेट ग्रुप राखेर बनाउने भन्ने कुरा हो। तर भ्यू छैन, स्कोपै छैन, नेपालमा भ्यू चाहिँ आउँदैन भन्नुभन्दा पनि त्यो डिफ्रेन्ट टार्गेट ग्रुपलाई पनि फोकस गरेर चाहिँ कन्टेन्ट बनाउँदा पनि हुन्छ कि जस्तो लाग्छ।
अँ तर त्यही लाइक मलाई आशा हुनुहुन्छ नि आशा दी होइन, आशा लाइक खतरा, मलाई उहाँको दिमाग चाहिँ बवाल लाग्यो कि।
हजुर
मैले उहाँको लाइक मैले भिडियो पनि बनाएको थिएँ कि स्मार्ट केटो च्यानलमा होइन, लाइक त्यति बेला ऱ्यान्डम भिडियोहरू बनाउँथेँ नि, उहाँको बारेमा पनि एक्सप्लेन गरेको थिएँ ऱ्यान्डमली होइन। त्यही खतरा लाग्छ भने उहाँको दिमाग चाहिँ मलाई।
होइन, उहाँको त्यो दुइटै च्यानल छ क्यारे।
दुइटा च्यानल छ, दुइटैमा मिलियन मिलियन आइरहेको हुन्छ।
म चाहिँ फेरि मैले नेपालमा नहेर्ने त्यो अब्जर्भ नगर्ने युट्युब च्यानल जसलाई नै हेरेर हुन्छ, जसको नै अब्जर्भ गरेर हुन्छु।
अँ कुकिङ च्यानल पनि हेर्नु भयो होला नेपाली च्यानल है।
एउटा भुन्टी भन्ने छ अनि एउटा सुकुमाया टिभी भन्ने छ क्या उहाँको च्यानल।
अँ हो हो हो।
अनि हेरेको मिलियन प्लस चाहिँ छ क्यारे सब्सक्राइबर पनि, भ्युज पनि मिलियनमै छ क्या। रेभेन्यू जेनेरेसन पनि राम्रै हुन्छ नि मिलियनमा आएपछि त, लाखमा भ्यू आयो भने पो त्यो रेभेन्यू थोरै त, मिलियनमा भ्युज ल्याउन आइहाल्छ नि रेभेन्यू पनि त्यस्तै। विदेशबाट भ्युज नेपालमा पो धेरै कम्पनीहरू छैन, युट्युबमा एड दिँदैन, गल्फतिर बाहिरतिर विदेशतिर त एडै एड हो नि। विदेशमा गएको साथीहरूले भनेको युट्युब छ नि, युट्युबको सब्सक्रिप्सन, युट्युबको त्यो मन्थली पेमेन्ट किन्नु भने युट्युब हेर्नै सक्दैन अरे कि, एउटा गीत सुन्न लाग्यो 5वटा एड आइदिन्छ अरे क्या। नेपालमा पनि एड आउँदैन त।
नेपालमा किन नआएको होला दाइ?
नेपालमा ल हामीले हाम्रो कुनै कम्पनी छ भने हामीले फेसबुकमा बुस्ट गर्छ नि त, युट्युबमा बुस्ट गर्दैन नि त।
अँ एकदम रेयर हो नि त।
युट्युबको बुस्टिङ अलिकति गुगल एड अलिकति महँगो नै हुन्छ अरे, गुगल एड थोरै महँगो नै हुन्छ अरे।
ए ए ए ए
अनि युट्युबमा खासै कसैले एड दिँदैन नि त। हामीले हेऱ्यो भने रेडबुलको, पेप्सीको, एनसेलहरूको चाहिँ बरु त्यो स्किपवाला एड आइरहेको हुन्छ है, ठुल्ठुलो कम्पनीहरूले दिन्छ, खल्तीहरूको आइरहेको हुन्छ।
कहिलेकाहीँ अँ हो, कहिलेकाहीँ आइरहेको हुन्छ, खल्तीको पनि आइरहेको हुन्छ बेला बेलामा।
अनि त्यस्तो धेरै युट्युबमा एड दिने कम्पनीहरू पनि मल्टिनेसनल ठुल्ठुलो कम्पनी नभएर पनि रेभेन्यू चाहिँ थोरै भएको होला।
हुन त फेरि युट्युबमा दिएर पनि सबै काम पनि त्यस्तो विधि पनि छैन जस्तो लाग्छ मलाई।
यस्तो हुन्छ यस्तो एडभर्टाइजिङ फेरि उनीहरूले सेगमेन्ट गरे हुन्छ क्या।
टार्गेट अडियन्स
एडभर्टाइजिङको त्यो मोस्ट अफ the budget चाहिँ टेलिभिजनले नै 60-70% खाइदिन्छ, त्यसपछि पत्रिकाहरूले खाइदिन्छ, अनि डिजिटल भनेर छुट्टा हुन्छ।
नेपालमा चाहिँ। अँ
डिजिटलमा 5%, डिजिटलमा ल 5%मा 4% त फेसबुक प्लस इन्स्टा बुस्टमा जान्छ, अनि बाँकीले अनि त्यो एसइओ बुस्ट गर्ने कि युट्युबमा हाल्ने कि, युट्युबमा थोरै पर्सेन्ट मात्रै छ क्या। अनि त्यही भएर नेपालमा चाहिँ भ्यू धेरै आयो भने पैसा थोरै आउँछ भन्छ नि नेपालमा हेऱ्यो भने। तर बाहिरबाट हेऱ्यो भने पैसा चाहिँ सिटिआर भन्छ क्या त्यसलाई, के सिपिएम, कस्ट पर समथिङ के छ, क्लिक पर हो कि के भन्छ, यो सिपिएम भन्छ कि कति भ्युजमा कति पैसा आउनुलाई चाहिँ 1000 भ्युजमा कति पैसा आउने भन्ने हुन्छ कि कति डलर दिने भन्ने हुन्छ सिपिएम।
ओ हो भनेपछि नेपाल इनकेस हामी ग्रो भयो भने कन्ट्री
नेपालको इकोनोमी राम्रो भयो, नेपालमा अलिक कम्पनी स्टार्टअपहरू खुलेको छ, पठाओहरू ठुल्ठुलो कम्पनीहरू ल मिलियन डलर कम्पनी भयो भने त युट्युबमा एड दिन्छ, युट्युबमा एड दिएपछि युट्युबमा पैसा पनि कमाइन्छ।
हामी पैसा यतिकै कमाउँछ, हामीले मजाले अझै अब बढ्छ हाम्रो पनि।
एक्ज्याक्टली।
युएस कन्ट्रीतिर बढ्नु कारण त्यही नै हो मेन कारण।
युएसतिर युट्युबरहरूको त लाइफ स्टाइल त्यस्तो राम्रो हुनु नि, त्यही भएर एक त ग्लोबल्ली ल्याङ्ग्वेज इङ्ग्लिस भएर ग्लोबल्ली गएर भ्युज आएर पनि हो, अनि सिपिएम राम्रो भएर पनि हो।
एड्सहरू त्यस्तै आइराख्नु हुन्।
एड्स त त्यस्तै बाहिर त त्यो के अरे युट्युबको सब्सक्रिप्सन नलिकन युट्युब हेर्नै सकिन्न अरे क्या।
जो हामी लकी छौँ त्यसो भए युट्युब हेर्नलाई।
Maybe not as a audience lucky, as a content creator, as a YouTuber चाहिँ अलिकति चसक्क हुन्छ, चल्लै नै हुन्छ नि।
अँ अँ अनलकी तर
होइन, आफ्नो मोनिटाइज सोनिटाइज केही भएको छैन, तर अरूहरूको हेर्दाखेरि पनि त हुन्छ नि, फिल हुन्छ नि त।
अँ अँ है अँ
दिन रात 3-4 दिन लगाएर एडिट गरेको छ, डाँडा पाखा घुमेर भ्लग खिचेको छ, भिडियो खिचेको छ, अनि भ्युज आएको छ 5 लाख, रेभेन्यू हेर्दा अनि बुझ्यो नि थोरै थोरै छ, त्यो तेल हाले पैसा नि नउठ्ने भयो भने त अनि गाह्रो हुन्छ नि।
गाह्रो फेरि। त्यही अडियन्सलाई चाहिँ ठिकै भयो है, अडियन्सलाई त मतलबै भएन नि।
अडियन्सलाई चाहिँ ठिकै हो नि, मलाई पनि ठिकै हो। कहिले युट्युबमा त्यो खाना बनाउँदै लुपमा गीतहरू सुनिरहेको हुन्छ अनि एड नआओस् जस्तो लाग्छ नि, तर अनि एज अ क्रिएटर चाहिँ मेरो भिडियोमा सकेसम्म एड आओस् भन्ने प्रार्थना त्यो हुन्छ नि त, त्यो आशा हुन्छ नि।
अँ त्यही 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 मलाई हामीले त्यस कुरा लोकल कन्टेन्ट कुरा गर्दै थियौँ नि होइन, त्यही त्यसमा लाइक हाम्रो छ त नि अर्को, मैले नाम बिर्सेँ, मैले मेरी बासेको त्यो टोपी लाउने, त्यसको नाम के छ अरे?
बल्छी धुर्पे त्यही त उहाँहरूले जान्नुभयो क्या, जसले चाहिँ टेलिभिजनको सिरियलमा काम गर्नुभयो नि उहाँहरूले अडियन्स च्याप्न जान्नुभयो क्या।
बल्छी धुर्वे राजु मास्टर। उहाँहरू अहिले जाने होइन नि दाइ, उहाँले त हामीभन्दा हामी जुन बेला भाइन्स बनाएर थियो नि त्यति बेला नै सुरु गरिसक्यो उहाँहरूले त, त्यति बेलै अडियन्स समातिसक्यो क्या।
हो हो हो, त्यो त हो। उहाँहरूले चाहिँ टार्गेट ग्रुप समातेर कन्टेन्ट बनाउन थाल्नु भएको हो।
ओ
मान्छेले क्वालिटी छैन, हावा छ यताउता भनेर हामी यस ग्रुपले भन्ला, तर रमाउने मान्छेहरूले रमाइरहेछ कि, मन पराउनेले पराइरहेछ। कमेन्ट हेर्नु जाऊँ त, मलेसियाबाट हेर्ने साथीहरू हाजिर गरौँ भनेर भनिरहेको हुन्छन्, अनि त्यो संसारभरिकै मान्छेले हेरिरहेको हुन्छ कि।
संसारभरिकोले हेरिरहेको हुन्छ। प्लस जस भनौँ न एज अ कन्टेन्टलाई बिजनेस लाने हो भने चाहिँ लोकल कन्टेन्टलाई फोकस गर्नु पऱ्यो, आफूलाई मनपर्ने।
नेपालमा पहिला कुकिङ च्यानल केही थिएन, कुकिङ च्यानल गर्ने भन्ने कसैले सोचेको पनि थिएन। एउटा कान्छी किचन भन्ने छ धादिङमा, एकजना आमा हुनुहुन्छ समथिङ 40+, अनि उहाँको छोराले चाहिँ लकडाउन भएको बेला आमाले खाना बनाएको भिडियो खिचेर टिकटक र युट्युबमा हालेको रहेछ एक दुई तिनवटा, अनि राम्रो रेस्पोन्स आयो, भाइरल भयो।
ए
अनि त्यसपछि चाहिँ अहिले चाहिँ युट्युबबाट रेभेन्यूले नै सस्टेन राम्रै रेभेन्यू जेनेरेसन भइरहेछ अरे क्या, भेरिएसन छ क्या। त्यो उहाँको चाहिँ किन चल्यो भन्दाखेरि गाउँमा लोकल, त्यो लोकल टोनमा अनि लोकल ठाउँमा त्यो कुकिङ गर्ने स्टाइलले चाहिँ अनि त्यो राम्रो भ्युज आइरहेछ।
त्यही त्यही हाम्रो भन्नु न, हजुर भन्नु न स्योर दाइ।
अनि एउटा कुरा भनौँ, अघि भर्खर मैले नेपालमा मिलियन सब्सक्राइबर भएको च्यानल छ कि छैन भनेको थिएँ नि, एउटा बागलुङमा दुईजना दाजुभाइ कि को छ क्या, उनीहरूले चाहिँ एउटा क्राफ्ट बनाउँछ क्या, त्यो हजुरआमा छ उसको, अनि त्यो कपहरू बनाइदिने, अनि त्यो टुलहरू के बनाइदिने च्यानल छ क्या, त्यो प्रब्लम सल्भिङ टाइपको।
अँ अँ अँ
अनि 8, 9, 10 मिलियन सब्सक्राइबर छ क्या, अनि गोल्डन प्ले बटन नै पाएको छ दुई तिनचोटि नै। अहिले भर्खर याद आयो क्या कुरा गर्दाखेरि लोकल कन्टेन्ट भन्दाखेरि राम्रो छ।
जस हामीले अघि अलिकति रङ बोल्यो हल्का।
फेरि उहाँहरूले नेपाली ल्याङ्ग्वेज चाहिँ युज गर्नुहुन्न जस्तो लाग्छ, म्युजिक हुन्छ अनि सर्ट्स टाइपको उहाँहरूले रिल स्टाइलमा बनाउनुहुन्छ यस्तो यस्तो फर्मेटमा,
ए सायद कपिराइट आउँछ कि त यस्तो यस्तो देखायो भने।
यसरी रिल फर्मेटमा।
ए तपाईँले भने खोलेर
म देखाउँदिनँ, यस्तो यस्तो फर्मेटमा भन्न खोजेको, यस्तो भन्दा नि यस्तरी के त्यो 1 मिनटभित्रको भिडियोहरू
ए ए बुझेँ बुझेँ दाइ। यसो हो, त्यो कन्टेन्ट त फेरि पुरै ग्लोबली हेर्छ नि त।
ग्लोबली हेर्छ, म्युजिक आउँछ को मान्छे।
अँ
हामीले राति राति त्यो इन्डोनेसियातिरको भिडियो हुन्छ नि, प्रिमिटिभ जमिनमा जमिन मुनि स्विमिङ पुल बनाउनेहरू रातभरि हेरेर बस्छौँ नि, त्यो मिलियन भ्युज आइरहेको हुन्छ। त्यो हेरेको छ कि छैन त्यस्तो?
कस्तो भन्नाले
त्यो बिल्डिङ the swimming pool भन्छ, अनि त्यो गाउँको मान्छेहरूले खनेर के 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 बनाउँछ नि, स्विमिङ पुल घर जस्तो हट जस्तो बनाउँछ नि, प्रिमिटिभ भन्छ कि त्यसलाई।
छैन जस्तो लाग्यो मैले।
अनि माछा मार्नेहरू खोलामा गएर त्यस्तो प्रिमिटिभ
जस जस त्यो म्युजिक चाहिँ ल्याङ्ग्वेज चाहिँ युज नगरेको, जस्ट भिडियो मात्र।
ल्याङ्ग्वेज युज नगरेको, अनि मिलियन भ्यू, मिलियन अफ भ्युज के।
अनि जस अब कन्टेन्टलाई एज अ बिजनेस लग्यो भने चाहिँ लोकल कन्टेन्टहरूलाई अनि ल्याङ्ग्वेज धेरै युज हुने लाइक हिन्दी कन्टेन्टहरूलाई फोकस गऱ्यो भने चाहिँ बवाल हुन्छ।
नेपालमा बसेर हिन्दी नै हिन्दी गर्दा नि भयो, गर्नैपर्छ भन्ने पनि छैन।
होइन, हिन्दी होइन भन्न खोजेको मैले, लाइक कन्टेन्ट एज अ बिजनेस लग्यो भने चाहिँ मान्छे हायर गरेर तिनीहरूले बनाउनु लगाएर, तपाईँले अस्ति पनि भन्नुभएको थियो नि त यो कुरो त होइन। अनि एज अ बिजनेस लग्यो भने चाहिँ बिग लेभलमा लानु छ भने चाहिँ होइन, पुरै त्यस्तै टाइपको कन्टेन्ट बनाउनु पऱ्यो कि लाइक हामीलाई मनपर्ने होइन कि अडियन्सलाई मनपर्ने।
यस्तो दुइटा हिसाब हुन्छ। मलाई भ्युज स्युजको केही बाल छैन, मलाई जे मन लाग्छ त्यही बनाउँछु भन्ने भने छुट्टै कुरा भयो होइन। युट्युबलाई चाहिँ म दायाँ बायाँ केही गर्दिनँ, जस्ट म युट्युबलाई चाहिँ म मेरो फुल करियर बनाउँछु भन्यो भने चाहिँ तिमीले भर्खर भन्यौ नि as a business, त्यो मोडलमा प्रोफेसनल्ली मान्छेहरू नै राखेर त्यो इन्डियातिर हुन्छ नि, इन्डियामा युट्युबरहरूको आफ्नै प्रडक्सन त्यो घरै हुन्छ, घरै लिएर 15-20 जना मान्छे राखेर गरिरहेको हुन्छ नि, त्यसरी नै त्यो कन्टेन्टलाई बिहान बेलुकै कन्टेन्ट मात्र फोकस गरेर गऱ्यो भने पनि त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
As a business, as a business. अनि त्यो इन्डियामा त कन्टेन्टको राम्रो छ त, करियर पनि राम्रो छ कन्टेन्ट क्रिएटर।
करियर पनि राम्रो छ। म उनीहरूको त फुल टाइम प्रोफेसनमा नै युट्युबर नै हुन्छ कतिको।
नेपालमा अलिकति टफ नै छ जस्तो लाग्छ क्या कम्पेरिजन टु
यस्तो छ नेपालमा प्रायः जस्तो कन्टेन्ट क्रिएसन चाहिँ सर्ट टर्मको लागि, प्रायः जस्तो नेपालमा कन्टेन्ट क्रिएसन युट्युबतिर हेर्यो भने सर्ट टर्मको लागि हुन्छ क्या।
त्यो माइक हल्का यसरी बोल्नु पऱ्यो। हजुर
म +2 सकेर बसिरहेको छु, नेपाल बसिन्जेल भ्लग बनाउँछु, अनि पछि बाहिर गइन्छ, कहाँ गइन्छ, अनि लाइफमा त्यही त हो नि, युट्युबले मात्र पनि सस्टेन हुँदैन, अर्को प्रोफेसनमा जानुपर्छ, अनि त्यो क्विट हुन्छ क्या त्यसरी नै।
हजुर।
अनि बरु नेपालमा बरु कुनै एउटा त्यस्तै मिडिया ठुलो कम्पनीहरू आएर उनीहरूलाई चाहिँ त्यो कन्ट्र्याक्ट गराएर त्यो हुन्छ नि गिभ एन्ड टेक गरेर त्यसरी ग्रो गऱ्यो भने पनि राम्रो होला कि।
त्यही अब खोइ नेपालमा मैले त्यस्तो पनि देखेको छैन कि मान्छे लाइक म कन्टेन्ट क्रिएटर गरेर इन्डिभिजुअल है, लाइक अरू संस्थामा गएर चाहिँ काम गरेको चाहिँ देखेको छु होइन। म
तर इन्डिभिजुअली म आफ्नै फुल टाइमै यसमै गर्छु भन्ने चाहिँ एकदमै कम होला।
एक दुईजना मात्र देखेको छु, एक दुईजना एकदम कम क्या।
छन त छन् होइन, तर कम होला।
लास्ट त्यो इन्डियामा त आमामामा रणवीर अलाहाबादियाकै टिममै कति मेम्बर थियो नि, सबै कन्टेन्ट क्रिएटरै मेम्बर थियो नि त्यसको उहाँको टिममा।
त्यो ठ्याक्कै त्यो रणवीरको कुरा नि, बियर बाइसेप म नि फलो गर्छु, पोडकास्टहरू हेरिरहेको हुन्छु, त्यो हो क्या full time professionally content creation क्या, काम नै त्यही, काम नै त्यही।
अँ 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 हजुर। उहाँको त मेन फुल त्यही नै हो।
त्यो हेर्ने हो भने त्यो मिलियन डलर भ्यालुएसन भइसक्यो होला उहाँको कम्पनीको आफ्नो त्यो रेभेन्यूहरू सबै हेर्दाखेरि।
कन्टेन्ट भइसक्यो, तर उहाँको लाइक बिजनेस पनि छ नि त, मङ्क इन्टरटेनमेन्ट अनि बिग ब्रेनको मङ्क इन्टरटेनमेन्टले सायद त्यो कन्टेन्ट क्रिएटरको इन्स्टाग्राम ह्यान्डल गर्छ कि त्यो स्पोन्सर दिन्छ क्यारे।
त्यो मैले सुनेको थिएँ। ए म्यानेज गर्ने, ए त्यसलाई इन्फ्लुएन्सर म्यानेजमेन्ट, इन्फ्लुएन्सरहरूलाई म्यानेज गर्ने होला क्या, सोसियल मिडियाहरू गरेर हुन्छ होला।
अँ अँ सोसियल मिडिया म्यानेज गर्ने अनि त्यो स्पोन्सरहरू दिने त्यस्तो लाग्यो। ठुलो ठुलो युट्युबरको म्यानेज गर्छ नि, खतरा छ भाइ मान्छे। नेपालमा फेरि त्यस्तो खोइ कसले गर्ने फर्स्ट टाइम भन्नाले अलिक कम छ भने अलिक गाह्रो छ क्या नेपालमा चाहिँ। नेपालमा त्यस्तो छ त इन्स्टाग्राम ह्यान्डल गर्ने कम्पनीहरू?
कम्पनी चाहिँ मलाई थाहा छैन,
मलाई पनि थाहा भएन, छ जस्तो लागेको थियो मलाई।
खै होला जस्तो मलाई लागेन जहाँसम्म, तर होला हुन चाहिँ।
हुन चाहिँ होला त्यो लाइक ठुलो ठुलो हुन्छ नि सिलिप्सहरूको।
तर यस्तो छ नेपालमा इन्स्टाग्राम नै म्यानेज गर्ने गरी फलोवर पनि छ र? कतिजनाको होला मिलियन फलोवर र? 1 लाख 2 लाख अनि 15-20 हजार त हो नि नर्मलहरूको, 1 लाख 2 लाख 3-4 लाख मिलियन होला।
मिलियन त प्रियङ्का कार्कीजीको चाहिँ उहाँ हाम्रो हुनुहुन्छ, उहाँको छ जस्तो लाग्यो, अरू कसैको छ त छैन जस्तो लाग्यो मलाई पनि।
समथिङ लाखमै होला। अनि त्यो कम्पनी नै फेरि पैसाको कुरा आउँछ क्या, म्यानेज गर्दा पैसाहरू कन्ट्र्याक्ट हुन्छ, त्यस्तै गरी पेमेन्टहरू गर्नुपर्छ, टिम हुन्छ, फेरि त्यही त हो नि, फाइनेन्सको नि कुरा आउला कि। एउटा इन्फ्लुएन्सर एउटा नेपालको सेलिब्रिटी होला, कमाइ राम्रै होला, तर त्यो एउटा सर्टेन हुन्छ नि त्यो फेरि छुट्टै त्यो। ल इन्डियामा त एउटा एक्टर एक्ट्रेसले एउटा फिल्मको 20-30 करोड कमाउँछ, अनि त्यो मन्थली 50-60 हजार 1-2 लाख, ल 5-6 लाख पनि सोसियल मिडिया म्यानेज गरेको त्यो ठुलो कुरै भएन नि त।
दाइसँग चाहिँ हजुर ठुलो कुरा भयो नि त्यो त,
तर नेपालमा सोसियल मिडिया म्यानेज गर्ने कम्पनीले एउटा आर्टिस्टसँग लियो भने त उनीहरूको त्यहाँ टिम हुन्छ, स्यालेरीहरू पे गर्नुपर्ने हुन्छ, अनि त्यही हिसाबले पनि महँगो होला कि जस्तो लाग्यो मलाई फेरि, जस्ट यो मेरो अनुमान भनौँ न।
अनुमानै गर्ने त हो दाइ। अब लाइक रियल खुलेर भन्दै भन्दैन कम्पनीहरूले फर्स्ट अफ अल त भन्छ र दाइ, कुनै पनि कम्पनीले भन्दैन है लाइक पैसाको बारेमा चाहिँ यति यति भनेर अनुमानै मान्छेले गरेर हुन्छ।
कम्पनीहरूले यस्तो भन्छ, हामी सस्टेन भइरहेछौँ भन्छ, त्यही डिप्लोमेटिक एन्सर, सस्टेन भइरहेछ, चलिरहेछ।
हजुर अँ सस्टेन भइरहेछ, सस्टेन भइरहेछ, चलिरहेछ, राम्रै भइरहेछ यसरी भन्छ।
त्यो भन्न फ्लेक्स हान्न जरुरत पनि नभएर नि हो कि
भन्यो भने प्रब्लम हुन्छ पनि हो कि।
मेबी कम्पिटिटरको कुराहरू आउला मार्केटमा, त्यो सबै कुराहरू होला, त्यही भएर त होला नि, नत्र
अँ लाइक अब यसो हुन्छ दाइ, अब मेबी होइन, अब तपाईँले भन्नुभयो तपाईँको होइन पैसा होइन, अनि अब तपाईँको पैसा थाहा भयो भने अब तपाईँ क्लाइन्टबाट जानु, तपाईँले त्यसको उसको त यतिमा गर्नुभएको थियो, तपाईँले यति लिनुहुन्छ भन्नुहुन्छ, त्यो
मेबी त्यही भएर नै हुनसक्ला।
इफेक्ट गर्छ नि त। अब तपाईँको मैले चाहिँ यतिमा काम गर्छु, यसको एड्स मैले यतिमा लिएँ, अनि अब तपाईँ कसैले तपाईँको भिडियो क्लिप्स मिस्टेकले हेरेछ अरे होइन, अनि तपाईँ जानुभयो भने क्लाइन्टमा होइन, क्लाइन्टले त त्यस्तो लाग्यो मलाई दाइ, त्यसले पनि इफेक्ट गर्छ जस्तो लाग्यो क्या। अनि तपाईँले त्यसमा त यति भन्नुभएको थियो, त्यसरी भन्न सक्छ नि, अनि फेरि इफेक्ट गऱ्यो क्या, ल अब के भन्ने त्यस्तो।
मेबी हुनसक्छ।
तर तपाईँसँग लाइक इन्फर्मेसनहरू टन्नै छ है, इन्फर्मेसन भयो, नलेज, एक्सपिरियन्स।
होइन, मसँग एज अ काम गरेको धेरै नहोला, तर as a observer, as a consumer भएर हेर्दाखेरि चाहिँ एक्सपिरियन्स चाहिँ सबै हेरिरहेको हुन्छ सबै कुरा।
त्यही मैले भन्न खोजेको हजुरसँग लाइक अब एक्जिक्युसन पनि गर्दै हुनुहुन्छ नि सबै कुरामा त।
यस्तो हो, मलाई हतार छैन, पहिला सबै बुझ्छु, एक्सपिरियन्स गर्छु, गरौँला नि बिस्तारै। हतार छैन, हतार छैन क्या मलाई। आज केही गरेर भोलि बन्द भएर साइड लाग्नु छैन क्या। पहिला सबै कुरा बुझौँ, केमा के छ, त्यही त हो नि।
मिस्टेक हामीले मैले
बरु 5 वर्ष लागोस् मार्केटहरू बुझ्न, केही गर्न, आफूलाई के गर्दा बेस्ट हुन्छ, बरु बुझ्न टाइम लागोस् कि। मलाई हतारमा जस्ट आफ्नो नाम मात्र राख्नुको लागि गर्नलाई मात्र गर्नु छैन क्या, त्यो भित्रैदेखि आओस् न कुनै समय।
सही सही दाइ, यस्तो हुनुपर्छ दाइ। म यस्तो हुन मलाई अझै पनि सकेको छैन होइन, बिस्तारै बिस्तारै कोसिस गर्दैछु। पेसेन्स त्यस्तो धेरै चाहिँ छैन, म एकदम इम्पेसेन्स मान्छे हो होइन।
पहिला चाहिँ म अलिक ओभर थिङ्कर, मैले लाइफमा केही गर्न सकिनँ वाला फिल आउँथ्यो 1-2 वर्षमा पनि। अनि पछि चाहिँ किन अत्तालिरहेको, के चाहिँ भएको छ र, पढिरहेछस्, उमेर पनि भर्खर नै अब सिकिरहेछस्, गरिरहेछस् त आफूले आफूलाई किन अत्तालिरहेको, जस्ट बाँच्न मान्छे भएर जन्मेको छस्, हरेक दिन आफ्नो राम्रो बना, जिन्दगी जी, समय लि, बुझ, संसारहरू बुझ, मान्छेहरूलाई बुझ, मान्छेहरूलाई चिन भनेर त्यो आफूले आफूलाई नै एकचोटि भने क्या। अनि अहिले चाहिँ त्यो मलाई केही टेन्सन छैन हो। म त्यो लेभलमा पुगिसकेको पनि छैन, म सुरु गर्नै बाँकी छ कि। म एज अ पोडकास्टमा दिपेशले मलाई इन्भाइट गर्यो होइन, तर एज अ पोडकास्टमा म त्यो गफ दिने, म त्यो खतरा त्यो मान्छे भएर आएको नि होइन।
यस यस,
मैले सुरुवात गर्नै बाँकी छ।
मलाई सपोर्टको लागि
तर Dipesh, thank you for this है। म अबको 5 वर्ष 10 वर्षपछि यो पोडकास्ट र त्यो पोडकास्टमा आउँदाखेरि चाहिँ म यही भन्न चाहन्छु, केही न केही मेरो आफ्नो थोरै एउटा केही न केही एउटा बनाएर चाहिँ आउँछु होला।
1-2 वर्षपछि नै आउँदा भइहाल्यो नि दाइ होइन, एज अ गेस्ट फेरि दाइ
1-2 वर्ष नेक्स्ट टाइम गेस्ट आउँदाखेरि चाहिँ म एउटा केही एउटा अलिकति भएरै आउँछु होला।
मलाई मजा पनि आउँछ दाइ, लाइक पुरानो गेस्टसँग फेरि कुरा गर्नु पाउँदा हामीले यस्तो यस्तो कुरा गरेको थियो भन्नु पाउँछ नि,
या
रमाइलो पनि हुन्छ। लाइक त्यही मैले के भन्नु थिएँ, के गरेँ मैले के को बारेमा भनेको थिएँ दाइलाई मैले?
मेरो फेरि आज एकदम सर्ट टर्म मेमोरी लस भएको छ, अहिलेको अहिले बिर्सिन्छु।
हो मैले के भन्नु,
त्यही भएर लाइफमा टेन्सन लिँदैन क्या, एकछिन अगाडि बिर्सिरहेको हुन्छ।
म के भन्ला त्यो पनि बिर्सेँ क्या लाइक।
यो बोल्दा बोल्दै त्यही हो कि भनेपछि मेरो गफ त्यस्तो छ है, अहिलेको अहिले बिर्सिने सुन्दा सुन्दै।
त्यही त्यस्तो होइन दाइ, लाइक यसो भन्दै थिएँ मैले, हजुरको पेसेन्सको बारेमा कुरा गर्दै, त्यस्तो म पनि दाइ सिकिरहेको छु।
म पहिला एकदमै अत्तालिने मान्छे थियो होइन, उमेर बढ्दै गएपछि आउने कुरा हो कि जस्तो लागिरहेको क्या मलाई। यो 20-22, यो 19-20मा दिमाग पनि अलि डेभलप भइरहेको हुन्छ, अत्तालिने बानी, अनि सबै कुरा चाँडै एजमा चाहिने भन्ने हुन्छ क्या, चाँडै सबै कुरा पाए हुन्थ्यो भन्ने हुन्छ। तर ठिक छ, म go with the flow त भन्दिनँ, एउटा छ आफ्नो त्यो म्यापिङ पनि छ छन त, प्लानिङ दिमागमा छ, म्यापिङ छ, तर हतार छैन, हतार गर्दिनँ भनौँ न, हतार चाहिँ मलाई छैन केही गर्नलाई पनि।
प्लानिङ त राख्नै पऱ्यो, हतार नगरेकै राम्रो। त्यही लाइक हामी इम्पेसेन्स थियो जस्तो लाग्छ क्या। लाइक तपाईँ पनि 17-18तिरै बनाउनु भएको थियो नि त भाइन्सहरू होइन, त्यति बेला हामी अलिक इम्पेसेन्स थियो, लाइक जे पनि अहिले चाहियो, लाइक भिडियो भाइरल होस् जस्तो लाग्थ्यो कि।
एक्ज्याक्टली त्यही।
तर त्यही हो, अब म पनि त्यस्तो नै छु दाइ अहिले पनि होइन, तर म सुधार्दैछु बिस्तारै बिस्तारै।
अहिले चाहिँ मेरो के सोचाइ भन्दाखेरि पहिला चाहिँ भिडियो भाइरल गर्न बनाउनु पायो भने त्यो फिल्म पनि त्यो टाटे बाङ्ग्रै बनाउँथेँ कि के हो के हो कि त्यो सर्ट फिल्म बनाएको छ डाङडुङ बनाउने, अनि त्यो बेला चाहिँ सकेसम्म धेरै गरौँ त हो, त्यो लर्निङ फेज पनि हो छुट्टै ठाउँमा छ, तर त्यो यत्तिकै गरिरहेको क्या। अब अहिले मैले धेरै नबनाउनु, मेरो पोर्टफोलियोहरू पनि धेरै त्यस्तो के बनाएको धेरै पनि छैन। किन नबनाएको भन्दाखेरि मलाई जस्ट बनाउनको लागि मात्र बनाउनु छैन कि, आज बनाएको कुराले मलाई 5 वर्षपछि फर्केर हेर्दा लाज नलागोस् कि, त्यही हो।
लाज नलागोस् भन्नाले
त्यो हेर्दै लाज लाग्ने काम चाहिँ किन गर्नु, नाम मात्र काम बनाउनको लागि मात्र चाहिँ कुनै पनि भिडियो फिल्म यस्तोहरू के बनाउनै मन छैन क्या मलाई।
लाइक जस एउटा सेटिस्फ्याक्सन मिल्नु पऱ्यो।
जब मलाई मेरो आत्मैदेखि कन्सेप्ट आउँछ, कथा आउँछ, त्यसपछि चाहिँ गरौँ न, बरु उमेर जतिसुकै होस्, 10 वर्षपछि होस् चाहे 15 वर्षपछि होस्, त्यो भित्रैबाट आएपछि गरौँ जस्तो लाग्छ कि अहिले चाहिँ। पहिला चाहिँ जे कुरा पनि चाँडै चाहियो, अहिले गर्नु पऱ्यो भन्ने थियो, तर अहिले चाहिँ त्यो बिस्तारै बुझ्दैछु, चेन्ज हुँदैछ।
त्यही एज अनुसार आफै हामी म्याचुरिटी हुँदै जाने रहेछ कि।
यो हामीलाई मदर नेचरले नै त्यसरी नै प्रोग्राम गरे जस्तो लाग्छ।
त्यति बेला लाइक जे पनि युट्युबरहरू अगाडि बढ्यो, त्यो बढ्यो, हाम्रो पनि यो अनुसार गर्नुपर्छ, यो अनुसार भाइरल हुनुपर्छ। पहिला मिङ सेरप
हामीले अरूलाई अरूसँग कम्पेरिजन गरेर हेर्छु कि।
त्यति बेला बिबीकी बाइन्स मिङ सेरपहरूसँग पनि कम्पेरिजन मैले चाहिँ गर्थेँ त्यो पर्सनली, भेट्न पाएको चाहिँ छैन होइन, मिङ मेबी सायद भेटिन्छ होला कुनै दिन होइन, तर गर्थेँ कम्पेरिजन, के भन्नु किन ढाँट्नु के दाइले, किनभने उहाँको भिडियो भाइरल हुन्थ्यो नि त्यति बेला त नि, अनि हामी पनि त्यस्तो गर्न सकिहाल्छ नि, के गरेर अरू जस्तो लाग्थ्यो।
त्यो भनेको चाहिँ त्यही हो, त्यही हाम्रो त्यो अलिकति त्यो रहरमा लागेर त्यो बनाइरहेको टाइपको थियो क्या त्यो। ठिक छ, त्यो हुनु पनि राम्रो हो, मेमोरिज हो, रमाइलो पलहरू हो, सिकियो, लर्निङ फेज त हो नि।
राम्रै हो तर रमाइलो थियो।
के नगर्नु भन्दा गरेको राम्रो नि होइन र?
त्यही पेसेन्सहरू जस एउटा टाइमपछि आउने रहेछ कि आफै क्या, बिस्तारै बिस्तारै सिकिने रहेछ कि सबै कुराहरू चाहिँ, लाइक सबै कुरा एउटा टाइम अनुसार सिकिने रहेछ क्या। दाइको चाहिँ लाइक अबको प्लानिङ लाइक सेयर गर्नु मिल्छ दाइ, लाइक यो पछि म यो गर्छु होला भनेर चाहिँ केही प्लानिङहरू चाहिँ?
मेरो आफ्नो पर्सनल लाइफको प्लान चाहिँ अब म भर्खरै अब ग्रेजुएट हुन्छु होला पहिला, अनि त्यसपछि चाहिँ म 2-3 वर्ष त 2 वर्ष 3 वर्ष चाहिँ म कतै जब नै गर्छु, सिक्छु क्या।
जब गर्नुहुन्छ?
जब गर्छु, पहिला बुझ्छु, मान्छेहरूसँग लिङ्क बढाउँछु, आफू भिज्छु, अनि कर्पोरेट लाइफ स्टाइलहरू सिक्छु, अनि गरिरहेको छु, जब गरिरहेको छु, अनि आफ्नो प्यासन छँदैछ, गरिरहेको हुन्छु, त्यो साइडमा गरिरहेको छु। अनि सर्टेन पोइन्टमा पुगेपछि आफ्नै के स्टार्ट गर्छु होला गर्न चाहिँ केही।
के के स्टार्ट गर्नुहुन्छ होला, सेयर गर्नु मिल्छ दाइ? मिल्छ भने मात्र।
त्यही हो, मैले आफ्नो लाइफको 4 वर्ष नै मिडिया कन्टेन्ट सन्टेन्ट भनेर ए फिल्म भनेर पढेर गयो होइन। यो 4 वर्षलाई त मैले वेस्ट गर्नु त भएन नि त, पढाएको छ अर्को अनि अर्को गरेर त के अर्थ भएर भएन नि त। तर गऱ्यो भने चाहिँ म मिडिया कन्टेन्ट रिलेटेड नै केही न केही गर्छु होला, कमर्सियल्ली मिडिया प्लस कन्टेन्टलाई चाहिँ म कमर्सियललाई कसरी चाहिँ त्यसबाट चाहिँ रेभेन्यू जेनेरेसन हुने हिसाबले चाहिँ केही न केही स्टार्ट गर्छु कि।
के न केही, केही न केही चाहिँ लाइक यो चाहिँ हजुरको लगभग लङ टर्म प्लानिङ 4-5 वर्षको, कस्तो लाइक 1-2 वर्षको
मेबी म पहिला अझै मेरो सोच चाहिँ यो छ, एक्ज्याक्टली के चाहिँ त्यो फिगर आउट गर्ने बाँकी छ,
स्टिल फिगर आउट गर्दै हुनुहुन्छ,
फिगर आउट चाहिँ गर्दैछु। तर मलाई चाहिँ यो थाहा छ कि मिडिया कन्टेन्टबाट नै चाहिँ मलाई त्यसबाट त्यसलाई चाहिँ म कमर्सियलाइज चाहिँ गर्छु भन्ने चाहिँ प्लान छ।
केही न केही गर्नुहुन्छ, मोनिटाइजेसन त्यसबाटै लानुहुन्छ?
त्यहीबाट पैसा कमाउँछु भन्ने चाहिँ मेरो प्लान छ भनौँ न।
मोनिटाइजेसन लाइक धेरै डिफ्रेन्ट, अलिकति ट्रिकी त ट्रिकी छ त्यसमा, सबै ट्रिकहरू युज गरेर नै गर्नु खोज्दै हुनुहुन्छ।
या
जस मिडिया लाइनबाटै चाहिँ मोनिटाइजेसन करियर सबै त्यसमै फुल करियर होइन त?
म सोचेकै त्यही छु।
सही हो दाइ, हुन्छ दाइ। अब कुरा त यस्तै हो दाइ होइन। साँच्ची एउटा क्वेसन खोइ मनमा एक्कासी आयो दाइ,
सोधौँ न,
सोध्यौँ त्यसपछि एन्ड गरौँला होइन।
मनमा कुरा किन केही बाँकी राख्नु।
त्यही पोडकास्टको थ्रु पनि होइन, लाइक हाम्रो बिहाइन्ड the scene त्यो कुरा भइहाल्थ्यो, तर भिडियोमै सेयर गरिदिउँ। लाइक तपाईँलाई विदेश जानु मन चाहिँ लागेन दाइ, किन नलागेको दाइ? आजभोलि त सब म होइन, सुन्नु नि दाइ, जहाँ जान्छु होइन सबैजना भन्छ म बाहिरै जान लागेको छु होइन। लाइक म जावलाखेलमा गएको थिएँ अस्ति नै रिसेन्टली होइन, एउटा सरलाई भेटेको 2 वर्षपछि कि उहाँ चाहिँ अलिकति दुर्गम ठाउँतिर केही समय काम गर्नुभएको थियो, जस जावलाखेल एरियामा भेटेको थिएँ मैले सरलाई होइन। अनि उहाँले धरिबला होइन विदेश जाऊ भन्यो क्या, अनि उहाँ पनि अबको केही वर्षमा विदेश जान लाग्छ क्या। अनि सबै जो पनि भेट्छु साथीहरू, हिजो रिसेन्टली भेटेको त यो चाहिँ ढाँटे आएन त, हिजो रिसेन्टली भेटेको मेरो सानो बेलाको साथी होइन, ऊ अनि कुवेततिर जाँदैछ क्या।
मेरो नि सेम त्यही हो, वरिपरि हेर्दाखेरि प्लस टूको साथीहरू वरिपरि गऱ्यो सबै विदेश नै हो। तर म किन नगएको भन्दाखेरि विदेश जानु भन्दाखेरि म किन गइरहेको, के को लागि गइरहेको, अनि म के जानको लागि मात्र जाने हो र भन्ने हुन्छ नि। र मोटिभ चाहियो नि त विदेश जानलाई पनि, विदेश गएर के गर्ने भन्ने क्लियरै छैन, जानको लागि मात्र त किन जानु र भन्ने कुरा हो।
तर मोस्टली चाहिँ खोइ पैसा अनि यहाँको सिस्टम मन नपरेर अनि काम नमन परेर चाहिँ जाने गरिरहेको भन्ने सुन्छु क्या दाइ, लाइक सिस्टम मेन कुरा।
खै होला, तर मलाई चाहिँ
मेबी दाइ हामी पनि कुनै काम स्टार्ट गऱ्यो भने होइन, हामीलाई पनि सिस्टमले इफेक्ट गर्छ होला कि
दुःख दिन्छ होला, फ्रस्ट्रेसन होला, तर अहिलेसम्म चाहिँ मलाई खासै विदेश जाऊँ जाऊँ जस्तो चाहिँ छैन छैन छैन।
छैन है? मलाई पनि अहिलेसम्म छैन, तर यसो कुरा सुन्छु नि।
मलाई आफ्नो डेली लाइफ स्टाइल मेन्टेन गर्ने पैसा कमाउन विदेश जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर दाइ लाइक मैले भन्नु खोजेको होइन, लाइक अब साथीहरू कुरा सुन्यो भने अनि मान्छेहरू कुरा सुन्यो भने चाहिँ मलाई विदेश जाउँ जस्तो लाग्छ कि मान्छे कुरा सुन्दा।
अब केही गर्न सकेन, फ्रस्ट्रेटेड भयो भने त गइदिउँ नि, के छ र।
नै गर्न सके देशमै गर्छु, नसके विदेश जान्छु, अब के गर्नु त?
साँच्ची रिसेन्टली सबिन बिस्ट कार्की जानुभयो नि, थाहा पाउनुभयो हजुरले?
ए हो र, उहाँकै टी सर्टको कुरा गरेँ क्या मैले।
त्यही त मैले त्यही भएर त ठ्याक्कै भनेको नि।
यहाँ चाहिँ नेपालमै बस, जे गर्छु नेपालमै गर्छु, नसके विदेश जान्छु भन्ने पछाडि देखाएको थिएँ कि मैले।
नसके विदेश जान्छु। झन् त्यो म त एकदम दुःखी भएको नि त त्यो पोस्ट देखेर चाहिँ।
तर के भन्दाखेरि आफ्नो साथीहरू अनि नजिकको राम्रो राम्रै गरेर मान्छेहरू पनि जाँदाखेरि चाहिँ देशमा त कोही बाँकी नहुने हो कि भन्ने एउटा त्यो चसक्क चाहिँ हुँदो रहेछ क्या जो पनि जाँदाखेरि चाहिँ।
इभन मेरो स्कुलको, अब फेरि त्यस्तो नाम नलिउँ होइन, अब यतिकै फेरि भन्यो भने मेरो थाहा पाइहाल्छ क्या। जस भनौँ न एकदम राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ होइन। अब उहाँ पनि होइन अनएक्सपेक्टेड थियो है, अनएक्सपेक्टेड मान्छे गयो, अनि अनएक्सपेक्टेड मान्छे धेरैजना गयो भने दाइ 7-8 जना प्लस लगभग 10-12 जना गयो अनएक्सपेक्टेड है। फेरि अब एक्सपेक्ट गरेको मान्छे त्यो त जाने नै एउटा कुरा भएन होइन। त्यो
नपत्याउँदा मान्छे चाहिँ अब सेफ फ्लाइट भन्ने पोस्ट देख्दाखेरि चाहिँ झसङ्गै भइन्छ है।
झसङ्ग खोइ दाइ म
होइन, उसको जीवन राम्रो हो जस्तो लाग्छ, तर त्यो अलिकति भित्र चाहिँ लाग्दो रहेछ कि आफ्नो साथी जस विदेश गयो भनेको त्यो मान्छे फरेभर नै गएको जस्तै नै, कहिले फर्केर आइन्छ, कहिले हुन्छ परिवारबाट।
कुरा पनि पहिला जस्तो हुँदैन दाइ त्यसपछि।
अनि त्यो साथीभाइको रिलेसन भन्दा नि उसको र उसको परिवारसँगको कुराहरू पनि त्यो आउँछ क्या दिमागमा।
त्यही अनि लाइक अब हुन्छ नि, मैले भर्खर पनि भनेँ नि हिजो भर्खर त्यो सानो बेलाको साथी यति सानो सानो बेलाको 4 क्लास पढ्दाखेरिको होइन विदेश जान्छु भन्छ त यार। अब म सक भएको त यार अनेस्टली भन्नुपर्दा। अनि त्यही हो दाइ, खोइ के हो के हो दाइ, लाइक मलाई किन किन लागिरहेको छ दाइ है, हामी पछितिर हामीलाई पनि इफेक्ट गर्छ कि जस्तो फिल भइरहेको छ कि। रमेश अङ्कलको छोरा हजुरलाई थाहा छ, त्यो भाइरल भएको?
थाहा छ, उहाँ अस्ट्रेलिया जानुभएछ होइन?
त्यही दाइ झन् के भन्ने क्या दाइ यस्तो देखेँ।
होइन, अब देश नै खाली, देश नै अब खाली हुन्छ,
अनि हामी के गर्नु दाइ, हामीलाई गाह्रो हुन्छ होला र अनि खाली भएपछि
अब कोही बस्दैन, देश नै मार्स जस्तो हुन थाल्यो, चरा मुसा केही उड्दैन भने त अब आफू नि ह्युमन सिभिलाइजेसन भएकै ठाउँमा जानु पर्ला नि।
हो। भनेपछि हजुर पनि फ्युचरमा
नेपालमा केही छैन, मार्केटहरू सबै बन्द भयो, फ्याक्ट्रीहरू केही छैन, बस्ने मान्छे छैन, कस्टमरै छैन भने त यहाँ के बेच्ने के? कन्टेन्ट कसलाई? ए कन्टेन्ट त फेरि बाहिर पनि हेरिन्छ होइन। हेरौँ म विदेश जाने नजाने भन्ने कुरा
भविष्यमा थाहा हुन्छ, आफूमा नि भर पर्छ हुन त हो।
भविष्यमा पनि आफूमा पनि भर पर्छ त्यो कुरा।
तर त्यही अलिक नरमाइलो
हालसम्मको कुरा गर्दाखेरि चाहिँ म जान चाहिँ अलि मन छैन अहिले नै, अहिलेसम्म चाहिँ।
अहिलेसम्म चाहिँ त्यही लाइक
हेरौँ अब यो देशको सिस्टमहरूले कतिको दुःख दिन्छ, गाह्रो हुन्छ, विदेश देशमै नबस जस्तो बनाउँछ भने त गइदिन्छु नि, के छ र। तर जानु भन्दाखेरि किन जानु लाग्यो, के को लागि जानु लाग्यो, गएर मेरो लाइफमा के हुन्छ भन्ने कुरा चाहिँ क्लियर नभए चाहिँ म यत्तिकै जानको लागि मात्र चाहिँ जाँदिनँ।
मोटिभ चाहिँ क्लियर हुनु पऱ्यो एउटा। त्यही अलिकति मलाई नरमाइलो नभनौँ है, फेरि नरमाइलो भने फेरि धेरैले हेरिरहेको छ होइन। लाइक यो दाइ +2 क्लियर हुने बित्तिकै पानी मगाउनु पर्छ दाइ। +2 क्लियर हुने बित्तिकै दाइ है विदेश जान सुरु क्या दाइ।
प्लस टू सक्ने बित्तिकै पुतली सडक जाने हो नि, कन्सल्टेन्सीमा जाने, अनि देशको वर्कफोर्सहरू नै सबै बाहिर, अब देश बनाउने नै युएसले हो नि त।
त्यही त्यसपछि हामी ठुल्ठुलो कुरा गरेर जस्तो भयो अलि लास्टमा चाहिँ।
यो काटिदिउँ, नकाटौँ, ल ल ल।
किन नकाटौँ दाइ, नकाटौँ नकाटौँ। ए हाम्रो जेन्युन कुरा जे छ हामीले सेयर जस्ट कुरा गरेको हो नि, हाम्रो कुराकानी हो दाइ, अरूलाई लाइक हामी खुसी।
होइन, तर दुःख लाग्छ क्या अब। यस्तो भयो, हामी जसरी चिया पसलमा कुरा गर्छौँ त्यसरी नै कुरा गरेर हो, जस we are being recorded, त्यही त हो नि।
अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन।
यो कुरा को बिच हुँदैन, जसको नि हुन्छ नि।
कतिले कुरा लाइक अब कतिले भनौँ न कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, त्यो त भन्नै सकिनँ नि।
Different people, different mind, different head, सबैको अन्डरस्ट्यान्डिङ फरक फरक हुन्छ। सो अब हामी ऱ्यापअप गर्ने हो, कुरै सक्यो जस्तो लागिरहेछ, अलिक बोल्दा बोल्दा धेरै बोलेँ कि जस्तो लागिरहेछ।
यति छिटो दाइ, यति छिटो दाइ गर्दै छैन दाइ, धेरै बोलेको दाइ। अब त्यही हो दाइ, अब खोइ यसो होइन मान्छेहरू कुरा म जहाँ पनि खोइ दाइ, मैले दाइसँग त्यही भएर सोधेको क्वेसन क्या, विदेश जानु मन लाग्दैन भनेर क्या। लाइक जो पनि सोध्छु होइन सबैजना बाहिरै जाने कुरा गरेर।
म किन नजाने भनेको कारण अहिलेको केसमा चाहिँ पैसा छ भने नेपालमा पनि विदेश जस्तो लाइफस्टाइल चाहिँ छ क्या, लाइफस्टाइल मेन्टेन चाहिँ हुन्छ क्या। विदेश गएर सक्सेस हुने भनेको त्यही, अब म फेरि यो चाहिँ ज्ञान पेलेको जस्तो हुन्छ,
ज्ञान त हामी दिएको होइन, जस्ट कुराकानी गरेको।
ज्ञान दिएको होइन, जस मलाई त्यही विदेश गएर पनि त्यही त हो नि, बेसिक ह्युमन निड पुरा हुने हो। नेपालमा पनि ल मन्थली के भने 1 लाख जति इन्कम भयो भने त यहाँ पनि विदेश जस्तै त हुन्छ नि जस्तो लाग्छ कि मलाई त। बस्नलाई एउटा घर भयो भने, एउटा सानो आफ्नो कार भयो भने, राइट साइड भयो भने, अनि दिनमा कफी सफी खाने पैसा, खाजासाजा खाने पैसा, ब्रेकफास्ट, अनि घुम्न सुम्न जान भयो भने त यहाँ पनि not bad नि।
जे आफूलाई आफूलाई चाहिने पैसा
स्कुलहरू हस्पिटलहरू पनि त्यस्तै छँदैछ बाहिर जस्तै, स्कुलहरू पनि कम छैन, बिस्तारै होला।
तर त्यति पनि छैन भने चाहिँ
तर होइन, आफ्नो आफ्नो चोइस हो, तर जाँदा नि हुन्छ। तर मलाई चाहिँ पर्सनल्ली मलाई चाहिँ अहिलेसम्म चाहिँ छैन भनौँ न।
छैन है।
हुन्छ दाइ, ल ऱ्यापअप गरिदिउँ। एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
मलाई पनि धेरै खुसी लाग्यो। सो
अबको यो हेरौँ है त, यो एक वर्षपछि फेरि गरौँ, एक दुई वर्षपछि दाइ होइन।
स्योर,
अनि त्यसपछि होइन के कसो यहाँको हामीले भनेको जस्तो लाइक हुन्छ नि अपग्रेड के लाइक हुन्छ नि, त्यसपछि सेयर गरौँला नि फेरि दाइ, मजा आउँछ दाइ त्यति बेला गर्दा छुट्टै फिल आउँछ।
yes sure, why okay, yeah,
ल ओके दाइ, एन्ड आज कुरा गरेर एकदम खुसी लाग्यो दाइ, हामी नेक्स्ट टाइम अझै राम्रो गर्नेछौँ।
okay sir, thank you Dipesh for inviting me. So thank you everyone. अन्तिमसम्म त कसैले हेरेको छैन जस्तो लागिरहेको छ मलाई, त्यही पनि एक दुईजनाले भयो भने हेरिरहेको छ भने चाहिँ thank you, हाम्रो गफ सुनिदिनु भयो।
हामीले दाइ हामीले आफै हेरिरहेको छौँ कि
पछि हाम्रो जेनेरेसनहरूले हेर्छन्।
हामी भाइरल भएपछि दाइ।
कसम तिम्रो पोडकास्टमा, दिपेशको पोडकास्टमा म आएको छु अनि भिडियो भाइरल नहुने यो त कुरै हुन्न नि।
सही सही दाइ होइन, मेबी फ्युचरमा भन्नु खोजेको दाइ होइन, हामी खतरा भएर क्या।
या न यो त हामी त यो एउटा इतिहासमा यो हाम्रो गफ चाहिँ एउटा ऐतिहासिकै भएर बस्ला कि न, इतिहासको पाना पल्टाउँदाखेरि यो पोडकास्टको पनि के होला कि के होला जस्तो लाग्दैन, तर भन्न सकिन्न।
अहिले त भोलि कसले देखाएको छ र होइन, अब 10 वर्षपछि पनि के थाहा यो क्लिपहरू हाम्रो गएर आउँछ कि दाइ, भन्नै सकिन्न क्या।
या या पछि म फेमस र ठुलो मान्छे भयो भने यो क्लिप भाइरल हुन्छ कि मिम बन्ला कि,
म त सेयर गर्छु दाइ, म तपाईँ भाइरल भएपछि
म नि मिम, मेरो मिम बन्छ कि।
म त सेयर गर्छु दाइ, म त। ओके दाइ, And गरिदिउँ है।
Okay Dipesh, thank you. यहाँ हात देखिरहेको छ, राम्रो सर्ट आयो।
ओके दाइ, ल हुन्छ दाइ।
ओहो राम्रो टक भयो है।
राम्रो कुरा भयो दाइ। सुन्नु न दाइ, लास्टमा चाहिँ एउटा भिडियो बनाउने गर्छु कि, जसमा चाहिँ बुक सजेसन मुभी रिभ्यू गर्छु कि दाइ, मुभीको रेकमेन्डेसन दाइ, त्यति मात्र।
त्यहाँ गएर
पाँच त्यही नर्मल कुरा गर्ने।
दिपेशले मलाई फेरि बोलायो।
ओके दाइ, यो चाहिँ यो छुट्टै भिडियो जस्तै हुने रहेछ।
हान्दैछु है।